ल सबैलाई जय मसीह। यसपालि म झन्डै झन्डै बुढेसकाल लागेको कारणले गर्दाखेरि मैले पास्टर भाइलाई भनेको थिएँ रहेछ डिसेम्बर 7 बजे 7मा आउँछु भनेर, तर मैले भुलेँ। झन्डै झन्डै म घर गइसकेको थिएँ। अस्ति मार्था बहिनीले फोन गर्नुभयो, मार्था बहिनीले फोन गर्नुभएपछि सम्झना भयो, ला हो त नि, मैले बोलेको चिज गर्नुपर्छ। अनि आज मेरो 3वटा कुरामा व्यस्त व्यस्त छु, तर मैले तिनीहरूलाई छोडेर बोलेको ठाउँमा म आएँ है। ल, मेरो मनमा आज क्रिसमसको समय आइराखेको छ, एक दुईवटा गीत पनि गाउने कि भन्ने विचार गर्दै थिएँ। पहिला गीत सुन्ने कि वचनै सुन्ने, के गर्ने? बच्चाहरूले गीत भनेको छ, ल गीतै गाइदिन्छु। ल मलाई गिटार चाहियो, माइक पनि मिलाइदिउँ नि त है। एकजनाले माइक मिलाइदिउँ त बाबु, माइक र गिटार। मेरो यो गीतहरू चाहिँ अब यस्तो गर्छु है, मेरो यो गीतहरू चाहिँ युट्युबमा छ, त्यसैले म सबै गीत पुरै गाउँदिनँ। मेरो केही क्रिसमस झन्डै मैले 12वटा जस्तो क्रिसमसको गीतहरू बनाएको छु, सानो सानो टुक्राहरू मात्रै सुनाउँछु है आज। ल नानीहरूको फरमाइस गीत गीत भनेर भनेपछि बच्चाहरूको कुरालाई चाहिँ मैले माने। ल अनि मेरो पुरानो गीत चाहिँ एक दिनको लागि भनेर बनाएको क्रिसमसको दिन भजन तपाईँको यो गीतको किताबमा 668 नम्बरको हेर्नुभयो भने त्यहाँ पनि छ। त्यसपछि आयो आयो क्रिसमस नजिक आयो र दुई तिनवटा गीत चाहिँ सानो सानो टुक्रामा सुनाउँछु है। ल अलिकति तल, अलिकति तल। नभए यसलाई मिलाउन पनि सकिन्छ। हेलो, ठिक छ। ल पुरानो गीत 66 नम्बरको, 668 नम्बरको भजन हेर्नुहोस् त। 667 हो कि 68 हो? 68। यो क्रिसमसको दिन भन्ने छ त्यहाँ। 667 हो कि? ओके, यो क्रिसमसको दिन है त। त्यो मेरो 30 वर्ष पुरानो गीत हो है। कोसिस गर्छु म सानो मेलोडी मात्रै। मलाई एकजनाले यो गीत भएको ऊ पनि दिनु न यतातिर। ल शब्द 600 कति नम्बरको रहेछ? 67। ल यहाँ एउटा राखिदिउँ न। ल धन्यवाद। सिक्नुहोस् है, तपाईँलाई पनि सिक्नलाई त्यो क्रिसमसको दिनको लागि चाहिँ राम्रो हुन्छ, सिक्नलाई सजिलो छ है। यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो, यो उत्सवको दिन, यो जयध्वनि दिन मानव सबको लागि हो। सबले यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो, यो उत्सवको दिन, यो जयध्वनि दिन मानव सबको लागि हो, मानव सबको लागि हो। मानव भई ईश्वर पुत्र आएको पक्कै हो, सत्य बाटो मानवलाई देखाएको पक्कै हो, बाँधेकोलाई फुकाउनलाई येशू आएको हो तोडेकोलाई जोड्नलाई आएको प्रभु हो। यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन मानव सबको लागि हो। यो क्रिसमस सबले, यो क्रिसमसको दिन, यो खुसीको दिन, यो आशाको दिन हो। यो उत्सवको दिन, यो जयध्वनि दिन मानव सबको लागि हो, मानव सबको लागि हो, मानव सबको लागि हो। मेरो 12वटा गीत त गाउन थाल्यो भने त आर्टिस्टको रूपमा म आएको हुन्छु, त्यसैले म आज आर्टिस्टको रूपमा आएको होइन, त्यसैले आज म टिचरको रूपमा आएको छु। मेरो एउटा विषय छ, तर एउटा गीत चाहिँ नयाँ गीत चाहिँ म तपाईँलाई सुनाउन चाहन्छु। नयाँ भन्नाले यो अर्थमा नयाँ, तपाईँ 50-60 वर्षतिरको कोही मान्छे हुनुहुन्छ यहाँ? ओके, एकजनालाई थाहा होला है। अब यो गीत चाहिँ मलाई चाहिँ नयाँ प्रयोग गर्न मन लाग्छ। यो गीत चाहिँ करिब करिब 50 वर्ष पुरानो गीत हो। म सानसानै हुँदाखेरि सुनेको गीत, तर सङ्गीत, यो गीतको सङ्गीतकार इन्डियाको चर्चित फिल्मको सङ्गीतकार चाहिँ आरडी बर्मनले सङ्गीत गर्नुभएको हो। त्यसैले उहाँ त मरेर गइसक्नुभयो, तर 50 वर्ष अगाडि हिट सङ हो यो। त्यो सङ्गीतमा मैले क्रिस्चियन शब्द, क्रिसमसको शब्द हालेको छु है। यो पनि युट्युबमा छ, सायद युट्युबमा चाहिँ हालिसकेको छैन जस्तो लाग्छ, मसँग वाट्सएपतिर होला। तपाईँलाई मैले गृह कार्य दिएँ है। अहिलेको पुस्तालाई चाहिँ थाहा छैन यो मेलोडी कहाँबाट आयो भनेर। याद गर्नुहोस्, यो मेरो सङ्गीत होइन, आरडी बर्मनको सङ्गीत हो, मेरो शब्द चाहिँ हो। र हामीले यसलाई रेकर्ड गरेका छौँ केही वर्ष अगाडिदेखि। हाम्रो चर्चमा त गाउँछौँ मजाले, तर बाहिर चाहिँ त्यत्तिको गएको छैन, रमाइलोको निम्ति है, जस्ट फर फन, इन्टरटेनिङ प्रकारको गीत पनि हो यो है। अब उहाँलाई चाहिँ थाहा होला कि जस्तो लागेको छ है, मेरो मित भन्नु पर्ला जस्तो छ उहाँलाई मैले, बुझ्नुभयो नि मित भन्नुभएको कुरा, उमेरले पनि, अनि अर्को पनि रहस्य छ त्यहाँ ल। ओके, मादल छ कि छैन हाम्रोमा यहाँ? छैन? ला, मादल त ल्याउनु पर्ने है। सुन न, सुन न, शुभ खबर सुन, दाजुभाइ दिदी बहिनी सुन न, हो हो दाजुभाइ दिदी बहिनी सुन न। भन न, भन न, कस्तो खबर भन, दिल खोली सुनिदिन्छौँ भन न, हो हो दिल खोली सुनिदिन्छौँ भन न। 2000 वर्ष अघि इजरायलमा सुन्दर बालक जन्मिएको गाईको गोठमा, सारा मानवको लाई उद्धार गर्न आउनु भएको धन सुन धरतीमा। जसले येशूलाई विश्वास गर्छ त्यसले मुक्ति पाउँछ बाइबल भन्छ। जसले येशूलाई विश्वास गर्छ त्यसले मुक्ति पाउँछ बाइबल भन्छ। तर विश्वास नगर्ने चाहिँ दोषी ठहर्छ। सुन न, सुन न, शुभ खबर सुन, दाजुभाइ दिदी बहिनी सुन न, हो हो दाजुभाइ दिदी बहिनी सुन न। भन न, भन न, कस्तो खबर भन, दिल खोली सुनिदिन्छौँ भन न, हो हो दिल खोली सुनिदिन्छौँ भन न, हो हो दिल खोली सुनिदिन्छौँ भन न। को कोले याद गर्नुभयो यो गीत?
कुन चाहिँ हो भनेर। ओके, गुड, रमाइलो चिज। मरेको मान्छेको सङ्गीतमा हामीले जिउँदो मान्छेले जिउँदो प्रभु येशूको गीत हालेका छौँ। हालेलुया। ल, गीतलाई यति नै राखौँ, पछि तपाईँलाई निन्द्रा लागेछ चिसोले गर्दाखेरि भने म फेरि गीततिर लागौँला है त। अब हाम्रो आजको विषय अगमबाणी पुरा हुन कति समय लाग्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ है। ल, अगमबाणी पुरा हुन कति समय लाग्छ? अब मैले दुई प्रकारले यसलाई बताउँछु। एउटा क्रिसमसको प्रसङ्गमा पनि जोड्छु, तर अर्को कुरा अगमबाणी परमेश्वरले बोल्नुभएको भविष्यवाणीहरू पुरा हुनलाई लाग्ने सामान्य रूपमा टाइम फ्रेम के हो, बाइबलको सिद्धान्तलाई हामी हेर्नेछौँ। अब तपाईँलाई थाहा भइसकेको छ, म शिक्षक हुँ। बाइबल स्कुल कलेजहरूमा सभा सम्मेलनमा झन्डै 40 वर्ष भयो मैले पढाउन थालेको। त्यसैले म प्रचारकभन्दा पनि वचनले के भन्छ त्यो विषयमा टपिकल टिचर हुँ। त्यो कारणले गर्दाखेरि हामी आज यही विषयमा हेर्नेछौँ। पद पढ्नको निम्ति केही भाइ बहिनीहरूलाई त्यो पद मिलेको छ, तपाईँको आफ्नो पालो जो हुन्छ आउनुहोस् भन्दा छ, पल्टाएर अहिलेदेखि राखिराख्ने र तपाईँको पालो पर्न साथ अगाडि आउने, माइकमा तपाईँले पढ्ने, एउटा माइक पनि व्यवस्था गरिदिउँ है, कसैले मिल्छ भने। ल, एउटा माइक। ल, पहिलो पदको रूपमा मैले सुरु गरेँ। आजको हाम्रो विषय अगमबाणी पुरा हुन कति समय लाग्छ वा कहिले पुरा हुन्छ, हामीले यो विषयमा हेर्नेछौँ। सबैभन्दा अगमबाणी भनेको पहिला त बुझिहाल्यो, अगमबाणी वा भविष्यवाणी भनेको एउटै हो। अगमबाणी भनेर हामीले भन्दाखेरि परमेश्वरको मन र हृदयमा भएको सन्देश बोल्नु अगमबाणी हो। पहिला परिभाषाबाट बुझौँ है, त्यो सबैले भन्नुहोस् त, परमेश्वरको मन र हृदयमा भएको सन्देश बोल्नु अगमबाणी हो। अब यो अगमबाणी परमेश्वरले पनि बोल्न सक्नुहुन्छ, पिताले। बाइबलमा हामी त्यो कुरा देख्छौँ, परमेश्वरले आकाशवाणीद्वारा बोल्नुभयो, पुत्र येशू प्रभुले पनि 2000 वर्ष अगाडि प्रशस्त रूपमा बोल्नुभयो र पवित्र आत्माले पनि हाम्रो हृदयमा विभिन्न किसिमले बोल्न सक्नुहुन्छ, अर्थात् त्रिएक परमेश्वरले बोल्नुहुन्छ। अगमबाणी कहिलेकाहीँ वा भविष्यवाणी स्वर्गदूतबाट पनि आउन सक्छ। स्वर्गदूतले पनि अगमबाणी गरेको, भविष्यवाणी गरेको हामी पाउँछौँ, अर्थात् भविष्यमा हुने कुराहरूको बारेमा मण्डलीलाई वा संसारलाई उसले जानकारी दिन सक्छ। त्यस्तै गरिकन कसैसँग अगमबाणीको वरदान हुन सक्छ वा अगमवक्तासँग अगमबाणीको वरदान हुन सक्छ। अगमबाणीको वरदान भएको व्यक्तिले पनि बोल्न सक्छ, अगमवक्ताले पनि भविष्यवाणी गर्न सक्छ। त्यसैले मूलतया भन्यो भने परमेश्वरले, स्वर्गदूतले र मानिस जातिले परमेश्वरको मन र हृदयको कुराहरूलाई, भविष्यमा हुने कुराहरूलाई भन्न सक्छ भने त्यसलाई चाहिँ हामी भविष्यवाणी भनेर भन्छौँ। ल, अब भविष्यवाणी पुरा हुनलाई कति समय लाग्छ? तपाईँकोमा आएको अगमबाणी वा भविष्यवाणी पुरा हुनलाई कति समय लाग्छ भन्दाखेरि यसलाई म्यानेजमेन्टको भाषाबाट हामीले बुझौँ। म्यानेजमेन्टको भाषामा, व्यवस्थापनको भाषामा तीनवटा समय तोकिया हुन्छ, त्यसैले सजिलो छ, हामी त्यही हिसाबमा गर्छौँ। एउटा लामो समय, दीर्घकालीन योजना, दोस्रो मध्यमकालीन योजना भनेर भन्छौँ, र अर्को अल्पकालीन, तुरुन्तै गर्नुपर्ने योजना हो। त्यही सिद्धान्त परमेश्वरले अगमबाणी पुरा गर्नुको निम्ति पनि त्यो कुरा लागू हुन्छ भनेर हामी हेर्नेछौँ। ल, सबैभन्दा पहिलो पदलाई हेर्नेछौँ। उत्पत्ति 3 अध्यायको 15 पद मैले सुरु गर्छु, त्यसपछि हाम्रा भाइ बहिनीहरूलाई जो पद मिलेको छ तपाईँ अगाडि आएर पढ्नलाई तयारी हुनुहोला है। हामी उत्पत्ति 3:15बाट सुरु गर्नेछौँ। यो चाहिँ प्रभु येशूको, तपाईँलाई थाहा छ प्रभु येशूको जन्मको बारेमा वा संसारमा येशू आउनुहुन्छ भन्ने बारेमा पहिलो अगमबाणी परमेश्वरले नै भविष्यवाणी गर्नुभएको हो। त्यसैले परमेश्वर आफैले पनि भविष्यवाणी गर्नुभयो वा येशू प्रभुको आगमनको बारेमा। अनि यो कुरा चाहिँ पहिलो पटक परमेश्वरले उत्पत्ति 3 अध्यायमा प्रकट गर्नुभएको छ। हामी सबैजना मिलेर यसलाई हेर्नेछौँ। म चाहिँ यहाँबाट पढ्नेछु उत्पत्ति 3:15 पद, सबैले मिलेर सँगसँगै पढ्नेछौँ। 1 2 3। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु र त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस्। तपाईले यो सन्दर्भलाई हेर्नुभयो भने आदम हब्बा मिलेर वर्जित फल खायो, तिनीहरूले पाप गर्यो र तर पापमा तिनीहरू पतन भइसकेपछि परमेश्वरले पापीलाई त्यत्तिकै छोड्नुहुन्न, कन्डेम गर्न चाहनुहुन्न, तर उहाँको पितापनाले गर्दाखेरि, उहाँको प्रेमले गर्दाखेरि पापीलाई फेरि सुधारेर फेरि परमेश्वरसँग मिलापमा लिएर आउन चाहनुहुन्छ। आमेन। हाम्रो परमेश्वर मिलापको परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर पुनर्स्थापना गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। संसारको मानिसहरूले सम्बन्ध बिग्रेपछि छु मतलब छुड्याउ छुड्याउ, म त्यसलाई एकदम पनि बेल्दैन, हेर्दैन, बोल्दिनँ बोल्दिनँ भनेर मान्छेले भन्न सक्ला। हामी केटाकेटी छँदाखेरि कट्टी कट्टी भनेर कट्टी हान्थ्यौँ, बोल्दिनँ भनेर, तर दुई चार दिनपछि फेरि बोलिहाल्थ्यो। परमेश्वरले चाहिँ कट्टी हान्नुहुन्न। हालेलुया। उहाँले लगातार पापमा पतन भएका मानिसहरूलाई फेरि रेस्टोर गर्ने, पुनरुत्थान, पुनर्मिलाप गराउने योजना आफैले गर्नुभयो। यो अगमबाणी के हो? स्त्रीको सन्तान र तेरो बीचमा म दुश्मनी हालिदिनेछु। यसमा प्रत्यक्ष रूपमा त छैन, तर हामीले राम्रोसँग हेर्ने हो भने मरियमबाट येशू प्रभुको जन्म हुनेछ र येशू प्रभु जो परमेश्वरको विचार, परमेश्वरको काम, मिसनलाई पूरा गर्नलाई आउनुहुनेछ, त्यो कुरा शैतानलाई थाहा हुन्छ र शैतानले सुरुदेखि नै येशूलाई मार्ने प्रयास गर्छ, जन्मदेखि नै। उहाँको सेवकाईको समयमा, जन्मको समयमा हेरोद रिसाएर सबै बच्चाहरूलाई मार्ने विचार गर्यो। शैतानले त्यसरी चलाउँदै थियो। येशूले सेवा गर्दै गर्नुहुँदाखेरि, मन्दिरमा प्रचार गर्दै गर्दाखेरि शास्त्री फरिसीहरूलाई रिस उठ्यो र भिरबाट समातेर येशूलाई उँधो मुन्टो लगाएर मारिदिन खोज्यो। याद गर्नुहोस्, येशू संसारमा मर्नै भनेर आउनु भएको हो, बलिदान हुनको निम्ति आउनु भएको हो, तर शैतानको इच्छाद्वारा होइन, मानिसको इच्छाद्वारा होइन, प्रकृतिको नियमको इच्छाद्वारा होइन, तर परमेश्वरको आफ्नो इच्छा अनुसार उहाँले प्लान गर्नुभएको थियो। अनि यो अगमबाणी चाहिँ यहाँ बताइएको छ। त्यसैले परमेश्वरले यो कुरा बोल्नुभयो, शैतानको काम नष्ट पार्नलाई तैँले त्यसको कुर्कुचो डस्नेछस्, अर्थात् येशूलाई तैँले षड्यन्त्र गरेर तेरो मकसद पुरा गर्नेछस्, येशूलाई मार्नेछस्। तर लेकिन बट परन्तु, हालेलुया, त्यसले तेरो शिर के गर्नेछ? कुच्याउनेछ। अर्थात् येशूको पुनरुत्थान, बौरी उठाई र येशूले क्रुसमा गर्नुभएपछि अब सिद्धियो भन्ने शब्द सँगसँगै शैतानको काम नष्ट गर्ने कुरा यसले बताएको छ। यसको निम्ति हामी अर्को पद हेर्नेछौँ। पहिलो यूहन्ना 3 अध्यायको 8 पदले हामीलाई बताउँछ कि येशूले त्यो अगमबाणी पूरा गर्नुभयो भन्ने कुरा त्यो पदले बताउँछ। कसलाई मिलेको छ? तपाईँ अगाडि आउनुहोस्, अगाडि आएर पढ्ने है, अगाडि आएर माइकमा आएर पढ्ने। ल, सबैजना व्यक्तिहरू तयारी भइराख्नु। पहिलो यूहन्ना 3 अध्यायको 8 पद, 1 यूहन्ना 3 अध्यायको 8 पद सुसमाचारको पत्रहरूमा छ, सुसमाचारको पुस्तक होइन, याद गर्ने। तपाईँले पहिलो यूहन्ना, दोस्रो यूहन्ना, तेस्रो यूहन्ना विभिन्न कुराहरू छन्, त्यसैले तपाईँको आफ्नो जो छ मिलेको अगाडि हेरेर पढ्ने, पहिल्यै तयारी भइराख्ने है। ल, नमुना राख्छ कि भन्ने मैले सोचेको हाम्रो भाइले।
पहिलो यूहन्ना 3:8 भन्छ।
ल, अरूले चाहिँ तयारी भएर बस्ने, स्ट्यान्ड बाई।
हेलो चाहिँ पहिलो यूहन्ना 3:8मा यसरी लेखिएको छ, जसले पाप गर्छ त्यो दियाबलसको हो, किनकि दियाबलसले त सुरुदेखि नै पाप गर्दै आएको छ। दियाबलसका कामहरू नष्ट पार्नलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो।
आमेन, धन्यवाद।
आमेन।
यो पदले हामीलाई के बताउँछ? शैतानको काम नष्ट पार्नलाई येशू संसारमा आउनुभएको हो। आमेन। त्यसैले यो भविष्यवाणी जो परमेश्वरले उत्पत्ति 3:15 प्रतिज्ञा गर्नुभएको थियो, त्यो कुरा यहाँ पुरा भएको हामी देख्छौँ। त्यसैले लामो समय, अब कति समय लाग्यो यो अगमबाणी पुरा हुनलाई? झन्डै झन्डै लामो समय, अझै बाइबलको इतिहासको समयलाई हेर्ने हो भने झन्डै झन्डै बिब्लिकल हिस्ट्रीलाई हेर्ने हो भने 4000 वर्ष लागेको देखिन्छ। ठ्याक्कै हामीले त्यसो भन्न मिल्दैन, तर बाइबलको क्यालकुलेसन, हिब्रूहरूले म्याथमेटिकली क्यालकुलेसन गर्दाखेरि 4000 वर्ष अगाडि, अर्थात् 2000 वर्ष अगाडि जो येशू आउनुभयो, आदमको त्यो कुराकानी गर्दाखेरि त्यो देखिन्छ। तर ठ्याक्कै वैज्ञानिक तौरले त्यो कुरा नै हो भनेर हामीले भन्न मिल्दैन। लाटो हिसाबले भने कम्तीमा पनि 4000 भनेर भनौँ वा हजारौँ वर्ष पछि त्यो अगमबाणी पुरा भयो। आमेन। त्यसैले पहिलो कुरा हामीले के हेर्दैछौँ? अगमबाणी कहिले पुरा हुन्छ?
लामो अवधिमा, सबैले हात देखाएर भन्नुहोस् न, लामो अवधि, धेरै ठुलो अवधि। त्यसैले यसको निम्ति के गर्नु पर्यो? धैर्य गर्नुपर्ने रहेछ, होइन त? हामी मान्छे हो, हामीलाई चाहिँ तुरुन्तै भए मन पर्छ नि त, अहिले भयो भने हुन्छ भन्ने लाग्छ नि। नो, परमेश्वरको आफ्नो समय छ। उहाँले आफ्नो समयमा आफ्नो कुरा आफ्नो तरिकाले गर्नुहुन्छ। उहाँको समयमा उहाँको तरिकाले आफ्नो महिमाको निम्ति उहाँले गर्नुहुन्छ। अर्को पदलाई पनि हामी हेर्नेछौँ। यूहन्ना 19 अध्यायको 28 देखि 30 पदलाई पनि हामी यहाँ हेर्नेछौँ। त्यही कुरा नै हामी पुरा भएको देख्छौँ। यूहन्ना 19 28देखि 30 पद। ल, उहाँको पालो, त्यसपछि अर्को व्यक्तिहरू पनि उठेर पढ्ने है त। किन उठेर? तपाईँको क्यामेराले खिचिरहेछ।
हालेलुया।
आमेन।
हुन्छ, यहाँ यूहन्ना 19:28मा पनि यसरी लेखिएको छ, 28देखि 30सम्म। त्यसपछि येशूले सबै कुरा अब सिद्धिए भनेर धर्मशास्त्र पुरा होस् भनी भन्नुभयो, मलाई तिर्खा लाग्यो।
ओके, येशूले के भन्दै हुनुहुन्छ? अब सिद्धियो। शैतानको कुरा, त्यसको मकसदलाई पनि सकेको छ र येशूले आफ्नो काम जो मिसन पुरा गर्नुपर्नेछ त्यो कुरा पनि कलवरी क्रुसमा बलिदान भएर सक्नुभएको छ। परमेश्वरको योजना मान्छेलाई पुनर्स्थापना गर्नुको निम्ति, बिग्रेको सम्बन्ध फेरि परमेश्वरसँग जोड्नलाई, याद गर्नुहोस्, धर्म कर्मले यो कुरा गर्न सक्दैन, हाम्रो दान पुण्यले गर्न सक्दैन, कुनै पनि देवी देवताले यो कुरा गर्न सकेन। परमेश्वरको नियमले बलिदानको माग गर्यो अनि यो पापबाट प्रायश्चित गर्नको निम्ति रगत बगाउनु पर्ने काम प्रभु येशूले गर्नुभएपछि उहाँले भन्नुभयो अब सिद्धियो। हालेलुया। अनि
त्यहाँ सिर्काले भरिएको एउटा भाँडो राखिएको थियो। यसकारण सिर्काले भरिएको स्पन्ज एउटा हिसपको हाँगामा राखेर तिनीहरूले उहाँको मुखमा पुर्याइदिए।
आमेन, धन्यवाद। ल, तपाईँलाई धन्यवाद, जान सक्नुहुन्छ। अर्कोको पालि आउँछ है त अब। ल,
30 पनि पढौँ।
30सम्म, ए 30सम्म।
जब येशूले सिर्का लिनुभयो तब उहाँले भन्नुभयो, अब सिद्धियो। र उहाँले शिर निहुराएर आफ्नो हात त्यागिदिनुभयो।
आमेन, आमेन, धन्यवाद। ल, अब हामी अर्को एउटा खण्ड हेर्नेछौँ। उत्पत्ति 12 अध्याय, तपाईँले लेखिराख्नुहोला। 12 अध्याय उत्पत्ति। एकजना राम्रो ह्यान्डराइटिङ भएको मान्छे छ भने कसैले आएर यहाँ पदहरू लेखिदिउ न। ल, कोही टिचर छ यहाँ, स्कुल पढाउने, कलेज पढाउनेहरू? हेलो, कोही पनि छैन? ओके, ल आउनु अगाडि, मैले भनेका पदहरू लेखिदिने है त, मेरो टाइम सेभ गर्छ। ल आउनुहोस्। होइन, मैले जे भन्छु त्यो मात्रै तपाईँले लेख्ने है, केही आपत्ति पर्दैन। उत्पत्ति 12 अध्याय, ल मात्रै। उत्पत्ति 12 अध्यायको 3 पद, 1 देखि 3 पद सबैले पल्टाउँ त। परमेश्वरले अर्को एउटा भविष्यवाणी दिनुभयो अब्राहमलाई। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई श्राप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद, एक पनि राखिराखौँ है त, तपाईँ लेख्न चाहनेहरूलाई सजिलो। 3 पद। ल, भनेपछि यहाँ याद गर्नुहोस्, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभयो, तँलाई म आशिष दिनेछु र तँद्वारा सारा कुलहरूले संसारमा आशिष पाउनेछन्। याद गर्नुहोस् है, परमेश्वरले अब्राहमलाई यो प्रतिज्ञा दिनु हुँदाखेरि अब्राहमको छोराछोरी थिएन। अब्राहम बाँझो थियो, एक्लै थियो। उनीहरूले बिहा गरेको धेरै वर्ष भइसक्दाखेरि पनि बच्चा थिएन। बच्चा नभएको कारणले परमेश्वरले उसलाई भन्नुभयो, म तँलाई आशिष दिनेछु र तँबाट ठुलो कुल पुरा हुनेछ। अब याद गर्नुहोस्, त्यो कुल, ठुलो कुल पुरा हुनुको निम्ति परमेश्वरको यो अगमबाणी पुरा हुनलाई कति वर्ष लाग्यो? तुरुन्तै भयो? हेलो, 2-4 वर्षमै भएको छ? कति वर्ष लाग्यो? कुलको रूपमा आउनुको निम्ति तपाईँले हेर्नुभयो भने झन्डै झन्डै 400 वर्षपछि एउटा ठुलो इजरायलीहरूको कुल बनेको छ मिश्र देशमा। कुलको रूपमा हेर्ने हो भने अहिले इजरायल देश जो छ, साँच्चै नै त्यही इजरायलकै कुलबाट येशू प्रभु यहुदी परिवारमा आउनुभयो संसारमा। अनि त्यो येशूको कारणले गर्दाखेरि सारा संसारले उद्धार पाएको छ। र संसारको कुलहरूले जसले येशूलाई विश्वास गर्दैन, मुक्तिदाता भनेर मान्दैन, तिनीहरूले पनि संसारमा अब्राहमको कुलबाट आशिष पाएको छ। कसरी? ए, हाम्रो बत्ती बलिरहेछ नि, यो बत्तीको आविष्कार गर्ने मान्छे को हो? अब्राहमको सन्तान हो, यहुदीहरूले। अहिले रेडियो, टेलिभिजन, अहिले हात हातमा मोबाइल छ नि, यो मोबाइलको, फेसबुकको आवश्यक त्यो आविष्कारकर्ता को हो? यहुदी हो। तपाईँले एक्सरे गर्ने, भिडियो एक्सरे गर्ने मेसिन, रगतको ग्रुपिङ थाहा पाउने मान्छे को? तपाईँले धेरै जसो वैज्ञानिक आविष्कारहरूलाई हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ? उत्पत्ति 12 अध्यायमा परमेश्वरले भन्नुभएको चिज सारा कुलहरूले आशिष पाइराखेको छ। अहिलेको टप लेभलको गाडीहरू, रकेटहरूको आविष्कारकर्तालाई हेर्ने हो भने अब्राहमको सन्तान देखिन्छ। संसारमा यहुदीहरू टप लेभलका वैज्ञानिकहरू छन्। सायद हालसालै कमल अधिकारीले एउटा किताब लेख्नु भएको छ, यो क्रिस्चियन वैज्ञानिकहरूको नाम, त्यसमा तपाईँले टप लेभलको वैज्ञानिकहरू क्रिस्चियनको रूपमा पाउनुहुन्छ। त्यसैले परमेश्वरले बोल्नुभएको प्रतिज्ञा पुरा हुनुको निम्ति लामो समय लाग्छ। धीरज गर्नु पर्यो, धैर्य धारण गर्नु पर्यो। अर्को पदलाई हामी यो पुरा भएकोलाई अर्को पदलाई हेर्नेछौँ है त। यशैया 7 अध्यायको 14 पद, यशैया 7:14, अलिक ठुलो लेख्नुहोस्। यशैया 7:14 कसको भागमा परेको छ? हेलो, खै ताताजी खाना नखाइकन आएको हो सबैजना? हेलो, तपाईँ कसैलाई दिएको छ, मैले दिने भनेर ड्युटी बनाएको थिएँ। भाइ के भयो? छुजु ल, के भयो? ओके, अर्को मान्छे आउनु, आउस हरायो, टोइलेट गयो, ठिक छ, फाइन। अर्को मान्छे आउनु न। यशैया 14 अध्यायको 7:14। ल, को आयो? गुड, रातो पिरो चेलीबेटीहरू, गुड, ताली बजाइदिउँ रातो पिरोलाई। ल, माइकमा उता अगाडि हेरेर पढ्ने है त।
7:14 भन्नुभयो।
7:14, यसले येशू प्रभु संसारमा आउने येशूको जन्मको बारेमा निर्दिष्ट तपाईँले बताइएको एउटा अगमबाणी छ। याद गर्नुहोस्, यशैया अगमवक्ताले पनि यो कुरा बताएको छ। परमेश्वरले पहिलो अगमबाणी, येशूको आगमनको बारेमा पहिलो भविष्यवाणी गर्ने व्यक्ति को हो? हेलो, परमेश्वर आफै। सबैले भन्नुहोस् त, को हो? परमेश्वर आफै। कहाँ गर्नुभयो? उत्पत्ति 3:15 पदमा। त्यसैले परमेश्वरले विभिन्न तपाईँले बोल्नुभएको। अब यो चाहिँ अगमवक्ता यशैयाले भनेको छ। ल, ठुलो स्वरले पढ्दै अगाडि हेरेर,
यशैया 7:14, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ।
उता उता हेरेर।
हेर, कन्या गर्भवती हुनेछ र त्यसले एउटा छोरा जन्माउनेछ र उनको नाउँ इम्मानुएल राख्नेछ। आमेन।
आमेन, आमेन, धन्यवाद। यशैयाले यो अगमबाणी गर्दाखेरि कति वर्ष अगाडि, कति वर्षपछि पुरा भयो? कम्तीमा पनि 700 वर्ष पुरै लाग्यो। कति वर्ष लाग्यो? 700 वर्ष। हामीलाई त 7 मिनटमा चाहिन्छ नि त, होइन? हाम्रो सोचाइ र परमेश्वरको सोचाइ फरक छ। 700 वर्ष अगाडि येशू प्रभु आउनुभन्दा अगाडि नै अगमबाणी भइसकेको थियो, भविष्यवाणी भइसकेको थियो। त्यसैले तपाईँ हामी हाम्रो बारेमा बिहा भएपछि, बुवा आमाको बिहा भएपछि फलानु जन्मिन्छ, बच्चाहरू जन्मिन्छ भन्न सकिने भयो, होइन? बिहा गरेपछि बच्चा जन्मिन्छ भने स्वाभाविक। तर तपाईँ हाम्रो संसारको कुनै पनि व्यक्ति जन्मिँदाखेरि हजारौँ वर्ष अगाडिदेखि यो व्यक्तिको काम यस्तो हुनेछ, यसले यो गर्नेछ भनेर भनिएको छैन। त्यही कारणले गर्दाखेरि पनि येशू प्रभु अलौकिक हुनुहुन्छ। येशू प्रभु सामान्य मानिस मात्रै हुनुहुन्न। येशू प्रभु परमेश्वरको निराकार परमेश्वरको रूप, निराकार परमेश्वरको आकृति, निराकार परमेश्वरको आकार हुनुहुन्छ। 2000 वर्ष अगाडि मानवको रूपमा संसारमा आउनुभएको। तपाईँ हामी सामान्य नियमअनुसार बुवा आमाको बिहा भएर उहाँहरूको सम्बन्धद्वारा हामी जन्मेका छौँ र हाम्रो बारेमा प्रेडिक्सन भएको थिएन। अन्य व्यक्ति हुनुहुन्न, येशू प्रतिज्ञा गरिएको बालक हुनुहुन्छ अनि उहाँले नै हामीलाई पाप अधर्मबाट क्षमा गर्न, बचाउन सक्नुहुन्छ।
उहाँले नै हामीलाई स्वर्गमा लैजान सक्नुहुन्छ। त्यही कारणले नै येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता परमेश्वरमा जान सक्दैन, किनभने प्रतिज्ञा गरेर आउनुभएको पुत्रले हामीलाई पुण्य दिन सक्नुहुन्छ। अब यो कुरा कहाँ पुरा भयो? मत्ती 1 अध्याय लेखिराख्नुहोस्। मत्ती 1 अध्यायको 18 देखि 22 पदमा यो पुरा भएको हामी देख्छौँ। समयको कारणले गर्दाखेरि हामी पढ्दैनौँ, सायद आउँदो हप्तामा तपाईँले यो विषयमा धेरै पढ्नुहुन्छ। पास्टर अगुवाहरूले तपाईँले युट्युबमा हेर्नुभयो भने टन्नै हरेक चर्चमा मत्ती 1 अध्यायको 18 देखि 22 वा क्यारल सिङ्गिङको समयमा पनि हामीले धेरै यसलाई प्रयोग गरिराखेका छौँ। प्रयोग भएको विभिन्न कुराहरू हामी देख्छौँ। त्यसैले यशैया प्रभुको अगमवक्ता, भविष्यवक्ता, जसले इजरायल देशमा 700 वर्ष अगाडि, येशू आउनुभन्दा 700 वर्ष अगाडि, अर्थात् गौतम बुद्ध भन्दा 200 वर्ष अगाडि यशैयाले अगमबाणी गरेका थियो येशू प्रभुको आगमनको बारेमा। त्यसैले तपाईँ हामीले विश्वास गरेको परमेश्वर काकताली तपाईँले वा प्रकृतिको नियमबाट जन्मनु भएको होइन, तर परमेश्वरको नियम योजना, पूर्व योजना अनुसार आउनुभएको हो। अनि उहाँ मात्रै उद्धारकर्ता, उहाँ मात्रै हाम्रो जीवनको पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। आमेन। अर्को एउटा कुरा हेरौँ। तपाईँलाई थाहा छ बाइबलमा येशू प्रभुको जन्म नभइकन येशू कसरी मर्नुहुन्छ भन्ने कुरा पनि यशैयाले डिटेल कुरा लेखेको छ। हामी यशैया 53बाट पनि केही कुरालाई हेर्नेछौँ। कसको पालो परेको छ अगाडि आउँ है त। यशैया 53 अध्याय। ओके, म तपाईँलाई सानो जानकारी दिउँ। म शिक्षक हुँ। मैले किन मान्छेहरूलाई म एक्लै बोल्दिनँ भन्दाखेरि मलाई पानी पिउनुपर्छ। मेरो एउटा मात्र किडनी छ बाई बर्थ, जन्मिँदाखेरि एउटा किडनी लिएर जन्मेको, त्यसैले मलाई पानी पिउने ब्रेक दिन्छ एक, तपाईँलाई पढ्दै गर्दा। दोस्रो कुरा मेरो एनर्जी सेभ हुन्छ। तेस्रो कुरा म टिचर हुँ, मलाई सहभागी मानिसहरू आएको मनपर्छ। म क्यामेरामा बोल्ने मान्छे हुँ, तपाईँको चित्र पनि त आउँछ नि त त्यहाँ, अरूले तपाईँलाई पनि देख्छ क्या। Any problem? No problem. ल, कसको पालो? तयारी हुनु, टक्क अगाडि आएर गरिराख्ने। कुनै पनि बेलामा तपाईँलाई बोलाउन सक्छ, आफ्नो उस हुनसक्छ। यशैया 53 अध्यायको 1 देखि 3 पद हाम्रो बहिनीले लेखिराख्नु भएको छ। 1 देखि 3 पद। नोट लेख्नेहरूले नोट लेख्दै गर्नु है त, वा पछि तपाईँले फोटो पनि खिच्न सक्छ होला, वा सजिलोको निम्ति तपाईँलाई लेख्नलाई पेन लिएर आएको छैन भने त्यहाँ युट्युबमा पनि आउँछ, वचन टिभीमा। ल, तपाईँलाई सानो जानकारी दिउँ। तपाईँहरूको चर्चको नाम के हो? तपाईँहरूको चर्चको नाम के हो? के रे? Okay, New Life Apostolic Church. प्रेरितीय चर्चको विशेषता के हो थाहा छ? प्रेरित 2:42 पद सबैले पल्टाउनुहोस् त। प्रेरित 2:42। तपाईँहरूको चर्चको नामसँग तपाईँको गुण पनि मिलोस् भन्ने मेरो चाहना हो है। म टिचर हुँ, त्यसैले टिचरको एउटा काम चाहिँ मानिसहरूलाई उत्साह दिने हो वचन पढ्नको निम्ति। प्रेरित 2:42 सबैले पढौँ त तपाईँको चर्चसँग पनि मिल्छ र हामीलाई युट्युबबाट हेर्ने हरेक चर्चको निम्ति काम लाग्दो छ। चर्चको डिएनए प्रेरित 2:42 छ। सबैले सँगसँगै पढौँ है त ठुलो स्वरले। ल, एकजना बहिनी तपाईँ यता आउनु त अगाडि, त्यो चाहिँ तपाईँ अगाडि आएर आउनु पढ्नु, अरूले चाहिँ उहाँ सँगसँगै फलो गर्ने। मैले उहाँलाई चुनेँ किनभने सुन पाते फुल्या जस्तै फुल्या छ कि उहाँको हुडी चाहिँ दामी देखाएको छ है। अहिले क्रिसमसको सिजन हो नि त, हाम्रो चितवनमा चाहिँ पुरा यो तोरी फुलिरहेको हुन्छ है। अनि तपाईँहरूको चर्चमा पनि यो सुनपाते रङ, पहेँलो रङ, सुन स्वर्ग खुला छ भन्ने कुराको चिन्ह। ल ल बहिनीले पढ्ने र तपाईँहरू सबैले प्रेरित 2:42 पद चर्च, तपाईँहरूको चर्चसँग मिल्ने चिज यो चिज। त्यसपछि हामी यता यो पदमा जान्छौँ। ल, ठुलो स्वरले 2:42 ठुलो स्वरले सबैले सँगसँगै पढ्ने उहाँसँग।
यसो लेखेको छ, तिनीहरू प्रेरितहरूका
1 2 3।
तिनीहरू प्रेरितहरूका शिक्षक, सङ्गीत र रोटी भाँच्न प्रार्थनामा भक्तिसाथ लागिरहन्थे।
शिक्षक, सङ्गीत र रोटी भाँच्ने र प्रार्थनामा भक्तिसाथ लगाइरहन्थे।
धन्यवाद। ओके, धन्यवाद, thank you. प्रेरितीय चर्चको विशेषता के हो? तिनीहरू केमा लाग्थ्यो? पहिलो कुरा शिक्षामा। केमा? शिक्षामा। प्रभुका जनहरूले वचनबाट सिकाउँथ्यो। त्यसैले मेरो उत्साह तपाईँ चर्चमा आउँदाखेरि नोटबुक र पेन लिएर आएको राम्रो, किनभने यो मिनी बाइबल स्कुल वा कलेजको रूपमा तपाईँले चर्चलाई हेर्न सक्नुहुन्छ। चर्चमा नोटबुक लिएर वा मोबाइलमा पनि लेख्न सक्छ। म त प्रायः जसो मोबाइलमा लेख्छु सबै नोटहरू, वक्ताले बोल्दाखेरि सबै मोबाइलमा टाइप हुन्छ मेरो। ओके, ल हामी अगमबाणीमा छौँ। अगमबाणी कहिले पुरा हुन्छ भन्ने विषयमा र मैले तपाईँलाई भन्दै थिएँ, येशू प्रभुको जन्म हुनुभन्दा अगाडि उहाँको जन्म पनि भइसकेको छैन, तर उहाँको मृत्यु कसरी हुन्छ भन्ने कुराको डिटेल पनि यशैयाले 700 वर्ष अगाडि दिएको छ। यशैया 53 अध्यायमा 1 देखि 3 पदलाई हेरौँ। ल बाबुले पढौँ त।
यशैया 53को 1देखि 3मा यसरी रहेको छ, हाम्रो समाचार कसले विश्वास गरेको छ र हाम्रो परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो।
त्यसलाई मेटे पनि हुन्छ, मेट्थ्यौँ, माथिबाट मेट्दैन, योसम्म राख्ने।
ऊसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्त्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ।
तपाईँले यो कुरालाई याद गर्नुभयो भने यो यशैया 53 अध्याय चाहिँ वास्तवमा गुड फ्राइडेसँग सम्बन्धित च्याप्टर हो। बाइबलले के भन्छ? येशूको जन्म पनि भएको छैन, तर येशूको मृत्यु कसरी निर्मम तवरले हुन्छ, कति दर्दनाक तवरले हुन्छ। त्यहाँ के लेखेको छ? येशूको उसको कुनै सुन्दरता थिएन। एकछिन है, धेरै मान्छेले के अर्थ लगाउँछ भने येशूको रूप राम्रो थिएन, येशू अग्ली टाइपको मान्छे थियो भनेर अर्थ लगाउँछन्। होइन, मेरो व्यक्तिगत विचारले येशू बेरूप हो भने येशूसँग बच्चाहरू किन आउँथ्यो अगाडि? तपाईँले बच्चाको प्रकृतिलाई हेर्नुभयो भने डरलाग्दो मान्छे देखियो भने बच्चाहरू कहिले पनि उसको नजिक पर्दैन, अबुई भनेर डराउँछ। तर बच्चाहरूलाई माया गर्ने प्रकारको स्वभावको मान्छे छ भने त्यो जस्तोसुकै होस्, प्राय अलिकति उनीहरूको पनि पिकी हुन्छ तिनीहरू बच्चाहरू, गुड लुकिङ, अलिकति सुकिला मुकिला भयो भने बच्चाहरू जान चाहन्छ र प्रेम गर्ने मान्छेहरू छ भन्छ। बाइबलले हामीलाई के भन्छ? बच्चाहरू येशूकोमा आउँथ्यो आशीर्वाद लिनलाई, येशूसँग भेट्न चाहन्थ्यो। तपाईँलाई थाहा छ यूहन्ना 6 अध्यायमा फुच्चे आफ्नो खाजा छोडेर, घर छोडेर येशू कहाँ छ हेरौँ हेरौँ भनेर खाजा लिएर आएको छ। उनले येशूलाई त्यो खाजा पनि दिएको छ। झुर प्रकारको मान्छे गुड ब्याड लुकिङ भइदिए भए येशूलाई उसले खाजा दिँदैन थियो। बच्चाहरू त लोभी हुन्छ खानेकुरा, उसले आफ्नो सेयर गर्न चाहँदैन। तपाईँले प्रमाणको निम्ति हेर्नुहोस्, घरमा आफूले ठुलो राख्छ, सानो सानो चाहिँ अर्कालाई चिम्टेतिर दिन्छ, तर यसले आफ्नो पुरा खाजा नचिनेको येशूको निम्ति दिँदैछ। किन? Jesus has beauty, he was handsome. प्राकृतिक तपाईँले कुराकानी गर्दाखेरि। तर धेरै मान्छेले के अर्थ लगाउँछ भने यो यशैया 53 अध्याय चाहिँ येशूको सुन्दरता थिएन, राम्रो थिएन, झुर पट्यार लाग्दो थियो। होइन, त्यो चाहिँ ठ्याक्कै कहिले मिल्छ भने गुड फ्राइडेको दिनमा चाहिँ हो। मान्छेले याद गर्नुहोस्, कोर्रा लगाएको छ, गाली गरेको छ, बेइज्जती गरेको छ, थुकिदिएको छ, घाउ घाउ छ। त्यो बेलामा चाहिँ उहाँको सुन्दरता थिएन, हराएको थियो। अरू बेलामा होइन, गुड फ्राइडेको दिनमा। त्यसैले यशैयाले येशूको जन्म पनि भएको छैन, तर 700 वर्ष अगाडि येशू कसरी मर्नुहुन्छ हाम्रो पापको लागि, हाम्रो लागि बलिदान हुनुहुन्छ, उहाँको कोराको चोटले हामी निको हुन्छौँ, हामी श्रापबाट आशिषमा आउँछौँ भन्ने कुरा उनले अगमबाणीको रूपमा बताएका छन्। हालेलुया। याद गर्नुहोस्, अगमबाणी पुरा हुनुको निम्ति लामो समय लाग्छ। अर्को पदलाई पनि हामी हेर्नेछौँ। त्यो अगमबाणी पुरा भएको कुरा तपाईँले देख्न सक्नुहुन्छ कि कसरी यो पुरा भयो भनेर। 53 अध्याय, मर्कुस 15 अध्याय पुरै अध्यायमा यो अगमबाणी पुरा भएको छ। ल बाबुलाई अर्को पनि दिएछ, के छ अर्को? ल अर्को पद हेरौँ है त। तपाईँले मिका 5 अध्यायको 2 पद पनि लेखिराख्नुहोस्। मिकाले पनि अगमबाणी, मर्कुस पुरै 15 अध्याय। हाम्रो समयको कारणले गर्दाखेरि येशूको मृत्युको गुड फ्राइडेसँग सम्बन्धित कुरा पढ्दैनौँ हामी, तर त्यो पुरा भएको चाहिँ 15 अध्यायमा पनि छ। हुन त मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा पुस्तकमा हामी देख्छौँ। अब मर्कुस 15 अध्याय होइन, पुरै होइन, 15 अध्याय पुरा। ओके, मिका 5:2 पनि लेखिराख्नुहोस् है त। अब हामी दोस्रो कुरामा जाउँ।
पहिलो कुरा हामीले हेऱ्यौँ, अगमबाणी पुरा हुनलाई लामो समय लाग्छ। सबैले भन्नुहोस् त, लामो। बच्चाहरू एक्सन गरेर देखाउँ त, कस्तो लामो। बच्चाहरूले देखाइदियो, तिमीहरूको बुवा आमालाई देखाइदियो, कति समय लाग्छ? लामो। ओके, दोस्रो कुरा मध्यमकालीन समय, ठिक्कको समय। अगमबाणी पुरा हुनलाई ठिक्कको एउटा समय लाग्छ। अब यो ठिक्कको समय पहिलो लामो भनेर भन्दाखेरि सायद 50 वर्षदेखि हजारौँ वर्षसम्मलाई हामीले लामो भन्न मिल्छ होला अहिलेको मानवीय हिसाबले। अब कसैले 100 वर्षदेखि माथिकोलाई लामो भन्छन्, तर कतिपय परिस्थिति घटना अनुसार 50 वर्षदेखिको समयलाई लामो भनौँ हामी। तर मध्यमकालीन भनेर भन्दाखेरि झन्डै झन्डै तपाईँको 50 वर्षभित्र हुने कुरालाई हामीले मध्यमकालीन भन्न मिल्छ। तर बच्चा पाउने सवालमा त्यो चाहिँ लामो समय हो, त्यो चाहिँ असम्भव भयो, गाह्रो पर्यो। 50 वर्षपछि प्रभुले बच्चा पाउँछ भनेको कुरा पुरा गर्न थाल्यो भने त हाम्रो आधी उमेर गएको हुन्छ होइन त, आधीभन्दा बढी, त्यसैले मिलेन, त्यो चाहिँ लामोमा जोडिन सक्छ। तर कतिपय देशको परिस्थितिको लागि दिनु हुँदाखेरि 50 वर्षको भित्रमा पनि पर्न सक्छ सुरुदेखि है त। अब यसको निम्ति लुका 21 अध्यायको 5 र 6 पदको बारेमा हामी हेर्नेछौँ। येशू प्रभुले एउटा भविष्यवाणी गर्नुभएको छ। लुका 21 अध्यायको 5 र 6 पद र 20 देखि 24 पनि, 20 देखि 24 पनि। ल बाबुले यसलाई पनि पढ्नेछ अनि सायद अर्को व्यक्तिको पालो आउँछ है त। ल पढौँ। क्रिसमस ट्री पनि राम्रोसँग सजाउनु भएछ तपाईँहरूले। यसपालि आउँदाखेरि मलाई तपाईँको पर्दा पनि राम्रो लाग्यो। क्यामेरा अलिकति फ्रेन्डली छ, पछाडि पहेँलो पहिला पहेँलो थियो पहिला, यसपालि तपाईँको एटलिस्ट पहेँलो पुरै चमकदार भयो भने क्यामेरामा पिक्चरहरू क्वालिटी बिग्रिन्छ। त्यसैले सेतो र पहेँलो यस्तो हुनुभन्दा त्यो ठिकै छ। अझ बेस्ट चाहिँ निलो पर्दा वा हरियो पर्दा चाहिँ बेस्ट हो पछाडिको लागि है। तपाईँलाई जानकारी दिएँ मैले, हाम्रो युट्युबमा हेर्नेहरूलाई चाहिँ जानकारी दिएँ। तपाईँको चर्चमा पर्दा सेतो छ वा यस्तो ब्राइट येलो छ भने त्यो चाहिँ क्यामेराको लागि शत्रु हो भन्छौँ हामी, एन्टी लाइट हुन्छ, क्यामेराको शत्रु हो, पिक्चर क्वालिटीहरूमा भिडियोमा राम्रो आउँदैन। त्यसैले बेस्टको लागि चाहिँ blue and green is the best. ल
लुका 21 अध्यायको 5 र 6 पदमा यसरी लेखेको छ, शीर्षकमा यसरी रहेको छ, अन्त्यका दिनका चिन्हहरू। अब कोही कोहीले सुन्दर सुन्दर ढुङ्गाहरू र दानमा प्राप्त भएका सामग्रीहरूले सुसज्जित पारिएका मन्दिरको विषयमा कुरा गर्न लागे। येशूले भन्नुभयो, तिमीहरूले जे देखिरहेका छौ, यस्तो समय आउनेछ जब एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन, ती जम्मै भत्किनेछन्।
तपाईँले याद गर्नुभयो भने येशूले यरूशलेमको मन्दिरको विनाशको बारेमा भविष्यवाणी गर्दै हुनुहुन्छ। अब कति मान्छेलाई के लाग्न सक्छ भने, अए अगमबाणीमा नेगेटिभ कुरा पनि हुन्छ र? बाइबलले त शान्ति, साहस, सान्त्वनाको बारेमा मात्रै भनेको छ भनेर कसैले पहिलो कोरिन्थी 12-14 अध्यायको पदलाई प्रयोग गर्छ। त्यसैले मृत्यु, विनाश, विपत्तिको बारेमा कसैले अगमबाणी गर्छ भने मान्छेलाई के लाग्छ भने यो बाइबल सम्मत छैन, हामी स्वीकार गर्दैनौँ। किन? उसले एउटै मात्र पद हेर्छ, अगमबाणीले साहस, शान्ति, सान्त्वना ल्याउँछ भनेको छ, लौ यो त नेगेटिभ कुरा भयो, त्यसरी हुँदैन येशूको नाउँमा भनेर मान्छेले भन्छन्। याद गर्नुपर्छ हामीले, मण्डली परिवारले, उपदेशक 3 अध्यायको 1 पदको सार के हो? सबै कुराको समय छ। सबैले भन्नुहोस् त, सबै कुराको समय छ। एकछिन बाबुहरू, तिमीहरूको सुन्ने समय हो है, त्यसमा खेल्ने समय पछि छ। सबै कुराको समय हो। त्यसैले कहिलेकाहीँ पोजिटिभ अगमबाणी आउन सक्छ, कहिलेकाहीँ हामीलाई मन नपर्ने सो टु से नेगेटिभ अगमबाणी पनि आउन सक्छ। तर याद गर्नुहोस्, दुवै बाइबल सम्मत छ। येशू प्रभुले अहिले यहाँ मन्दिर, यरूशलेमको मन्दिर, त्यो सुन्दर मन्दिर जहाँ सुन, चाँदी, हिराहरूले जडिएको थियो, जुन मन्दिर दोस्रो मन्दिर हो, तपाईँले पुरानो नियमलाई राम्रोसँग याद गर्नुभयो भने पहिलो मन्दिर उनीहरूले बनाएको थियो सुलेमान राजाले। त्यसपछि त्यो मन्दिरको विनाश भयो, अरू राजाहरूले आएर विनाश गर्यो। त्यसपछि फेरि त्यसलाई बनायो जसलाई हेरोदको मन्दिर पनि भनिन्छ। त्यसको तल्लालाई तपाईँले हेर्नु भने झन्डै हाम्रो धरहराभन्दा अग्लो थियो, 150 फिट अग्लो थियो। त्यो भनेको 10 फिटको हिसाबले हेर्ने हो भने हाम्रो चितवनमा चाहिँ 10-10 फिटको घर हुन्छ प्राय, हाम्रो हिसाबले भने 150 भनेको त 10-15 तल्ला हो, 15 तल्ला। काठमाडौँको हिसाबमा भन्यो भने त सायद 15, 17, 18 तल्ला हुनसक्छ, किनभने काठमाडौँमा प्राय 8 फिटको घर हुन्छ। तपाईँको यहाँ चिसो हुन्छ, त्यसैले अलिकति होचो हुन्छ। हाम्रो चितवनमा गर्मी हुन्छ, अनिवार्य रूपमा 10 फिट हामीलाई चाहिन्छ। यो सुन्दर मन्दिर भत्किँदैछ भनेर येशूले भन्नुभयो, भविष्यवाणी गर्नुभयो, हेर एउटा ढुङ्गामाथि अर्को ढुङ्गा रहने छैन। येशूले सो टु से नेगेटिभ अगमबाणी गर्नुभएको छ। त्यसैले हामीले बुझ्नुपर्छ, कसैले नेगेटिभ अगमबाणी गर्यो भन्दैमा यो चाहिँ भूतबाट हो, यो शैतानबाट हो, यो चाहिँ म स्वीकार गर्दिनँ भन्नु हुँदैन। परमेश्वरले कहिलेकाहीँ हामीलाई रक्षा सुरक्षाको निम्ति, चेतावनीको निम्ति पोजिटिभ पनि दिनुहुन्छ, नेगेटिभ पनि दिन सक्नुहुन्छ। जस्तै विपत्ति आएका कुराहरू परमेश्वरले प्रकट गर्नुभएको छ बाइबलमा पनि, पुरानो नियममा अगमवक्ताहरूले विपत्तिको बारेमा पनि बताए अनि येशू प्रभुले पनि यो बताउनु भएको छ। त्यसैले there is time for everything, सबै कुराको समय छ। मुसुक्क हाँसेर साथीलाई भनौँ, टाइम फर एभ्रिथिङ भन्नुहोस् त। There is time for negative prophecy, there is time for positive prophecy. सकारात्मक अगमबाणीको पनि समय छ, भविष्यवाणीको, नकारात्मकको पनि समय छ। त्यसैले सबै कुराहरू परमेश्वरबाट आउन सक्छ। त्यसैले जाँच्ने तरिका चाहिँ बाइबलको कुरासँग गर्ने। अब यो कुरा कहाँ पुरा भयो? पुरा भएको कुरालाई तपाईँले हेर्नु हो भने 20 देखि 24 पदसम्म पुरा भएको छ। ल पढिदिउँ त बाबु, लुका 21 को 20 देखि 24 सम्म, फेरि त्यसलाई अर्को तपाईँहरूले येशूले भन्नुभएको पढिदिउँ त।
तर जब यरूशलेमलाई सेनाहरूले घेरेको देख्छौ तब त्यसको विनाश नजिकै आइपुगेको छ भन्ने जान। तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, सहरभित्र हुनेहरू बाहिर भागी जाउन् र बाहिर गाउँमा हुनेहरू सहरभित्र नपसुन्, किनभने लेखिएका कुराहरू सबै पुरा हुनलाई यी प्रतिशोधका दिनहरू हुनेछन्। ती दिनमा गर्भवती र दुध खुवाउने स्त्रीहरूका निम्ति हाय, किनकि पृथ्वीमा ठुलो सङ्कष्ट आउनेछन् र यस जातिमाथि क्रोध आइपर्नेछ। तिमीहरू तरवारले मारिनेछन् र सबै देशहरूमा कैदी बनाएर लगिनेछन्। अनि अन्य जातिहरूको समय पुरा नभएसम्म तिनीहरूले यरूशलेमलाई खुट्टामुनि कुचेर राख्नेछन्।
आमेन। ल धन्यवाद बाबु, बस्न सक्छौँ। हामीले यहाँ हेर्ने हो भने यो अगमबाणी कहिले पुरा भयो? कति वर्ष भयो लाग्यो? येशू प्रभुले यो अगमबाणी गर्नुभएको करिब करिब 35 वर्षपछि रोमीहरू शत्रुहरू आए र तिनीहरूले मन्दिर जलाइदियो। इजरायल देशमा त्यो मन्दिर, सुन्दर मन्दिरलाई मानिसहरूले निर्मम तपाईँहरूले जलाए। हुन त यहुदीहरूले आएर बचाउने प्रयास गर्यो, तर शत्रुहरूले, रोमीहरूले आएर फेरि ती मान्छेहरूलाई पनि जिउँदै आगोमा फालिदिने, तिनीहरूलाई मार्ने र मन्दिर ढुट्टो बनायो। केही दिनभित्रमा त्यो त्यति भव्य दरबार मन्दिर खरानीमा परिवर्तन भयो। येशूले बोल्नुभएको कुरा करिब करिब 70 AD तिर पुरा भएको हामी देख्छौँ। भनेपछि अगमबाणी पुर्याउनलाई करिब 35 वर्ष लाग्यो। त्यसलाई हामीले मध्यमकालीन भनेर भनौँ। त्यसैले परमेश्वरले बोल्नुभएको कुराहरू तुरुन्त पनि हुनसक्छ, मध्यमकालीनमा हुनसक्छ, लामो समय पनि हुनसक्छ। तपाईँलाई दिक्क लाग्यो भने गीत सुन्ने हो? हेलो, म्युजिकल ब्रेक गरौँ, टिचिङै गरौँ? ल, बच्चाहरूले चाहिँ गरौँ गरौँ भने जस्तो छ। ल अहिले पछि गर्छु है, पर्खिराख। हामी अर्को हेर्नेछौँ मध्यमकालीनको सवालमा नै। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद फेरि राखौँ। हामी यसलाई सायद पढ्दैनौँ समयको कारणले गर्दाखेरि। परमेश्वरले अब्राहमलाई भन्नुभयो, म तँलाई सन्तान दिनेछु। सबैले पढौँ त ल, उत्पत्ति 12 को 1 देखि 3 पद सबैले पढौँ, सबैले पढ्ने है त ठुलो स्वरले। उत्पत्ति 12 अध्यायको 1 देखि 3 पद। परमेश्वरले अब्राहमलाई बच्चा दिन्छु भन्ने प्रतिज्ञा गर्नुभएको छ। अनि यो कुरा पुरा हुनलाई, उसको व्यक्तिगत जीवनमा पुरा हुनलाई कति वर्ष लाग्यो भनेर हामी हेर्नेछौँ। सबैले उत्पत्ति 12 को 1 देखि 3 पद सँगसँगै पढौँ है त ल, 1 2 3।
परमप्रभुले अब्राहमलाई
अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा।
म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई म सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्।
आमेन, आमेन। अब फेरि अब्राहमकै बारेमा अलिकति याद गरौँ। अब्राहमलाई परमेश्वरले यो बोल्नु हुँदाखेरि अब्राहमको उमेर 75 वर्षको थियो। उसको श्रीमती ऊभन्दा 10 वर्ष कान्छी छ, ऊ 65 वर्षको छ। यिनीहरूले बिहा गरेको लामो समय भइसकेको देखिन्छ। अब सामान्य रूपमा त्यो बेलामा हजारौँ वर्ष अगाडि चाहिँ 40 वर्षपछि बिहा, 30 वर्षपछि 40 वर्षतिर बिहा गर्ने चलन देखिन्छ। त्यो बेलामा कम्तीमा पनि यिनीहरूको बिहा 40 वर्ष भइसक्यो जस्तो देखिन्छ हिसाब गरेर जाने हो भने। जे होस्, 75 वर्षको उमेरको हुँदाखेरि अब्राहमलाई परमेश्वरले भन्नुभयो, म तँलाई सन्तान दिनेछु। अब्राहमले परमेश्वरमा विश्वास गर्यो। उसको चाहना त्यही थियो। ऊ त छोटे राजा थियो, टन्न पैसा, अहिलेको बिल गेट्स भने हुन्छ उसलाई, नेपालको विनोद चौधरी भनौँ, त्यो बेलाको छोटे राजा हो अब्राहम। उसको नोकर चाकरहरू टन्नै रुपियाँ पैसाहरूको रूपमा चाहिँ वस्तु भाउलाई लिन्थ्यो त्यो बेलामा। नोकर चाकर र वस्तु भाउ भनेको रुपियाँ पैसा हो, ब्याङ्क ब्यालेन्स जस्तै नै हो। जमिनको ठुलो एउटा मालिक छोटे राजा परमेश्वर, तर उसकोमा सन्तान थिएन र परमेश्वरले त भन्नुभयो म तँलाई सन्तान दिन्छु। अब्राहमलाई परमेश्वरले बोल्नु भएको कुरा के तुरुन्तै पुरा भएको छ? हेलो, आजको भोलि नै वा एक वर्षपछि नै बच्चा पाएको छ उसले? कति वर्ष लाग्यो? एक वर्ष कुर्यो उसले, दोस्रो वर्ष गयो, तेस्रो वर्ष गयो, चारौँ वर्ष गयो, 5 वर्ष, 10 वर्ष, 20 वर्ष गयो, बच्चा अझै पनि छैन। 24 वर्ष पुग्दाखेरि फेरि स्वर्गदूत आएर उसलाई भन्यो, ऐ म तँलाई सन्तान दिनेछु। र अब्राहमले विश्वास गर्यो र 25 वर्ष पुगेपछि, पुरै 25 वर्ष पुगेपछि बल्ल अब्राहमको बच्चा जन्मिएछ। भनेपछि बिहा गरेको को हिसाबले हेर्ने हो भने त धेरै, तर परमेश्वरले अगमबाणी दिनुभएको, बोल्नुभएको समयको पनि 25 वर्षपछि उसको आफ्नो बच्चा जन्मिएको छ। कहाँ कति अध्यायमा तपाईँले हेर्नुभयो भने झन्डै यो उत्पत्ति 21-22 अध्यायमा तपाईँले यो अगमबाणी पुरा भएको पाउनुहुन्छ। परमेश्वरले बोल्नुभएको कुरा विशेष गरिकन 22 अध्यायमा, समय अभावले गर्दाखेरि घरमा गएर पढ्नु होला, 22 अध्यायमा उसको बच्चा जन्मेको छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। 25 वर्ष कुर्नलाई धीरज चाहियो नि त, होइन त? अब्राहमलाई धीरज लाग्यो। हो, थोरै अब्राहमको जीवनमा गल्ती भएको छ। विशेष गरी अब्राहमको त लगातार विश्वास थियो, तर अब्राहमको श्रीमतीले भन्यो, ए बुढा, मबाट बच्चा हुँदैन, म बुढो भइसकेँ, बुढी भइसकेँ, चाउरी परिसकेँ, हाम्रो सन्तान अब त्यो नोकरले खान्छ, त्यसैले तपाईँले ऊ त्यो नोकर्नीबाट बच्चा जन्माउनुहोस्। अब्राहमले भन्यो हुँदैन, परमेश्वरले बोल्नुभएको तिमीद्वारा हो। बुढीले फेरि कचकच गरे, बुढा जाऊ, र बुढाले गल्ती गरेछ। त्यसैले सुटुक्क एउटा सन्देश दिउँ, कहिलेकाहीँ आफ्नै घरको छोरा छोरी श्रीमान श्रीमतीले हामीलाई पापमा फस्याउने कोसिस गर्छ। त्यसैले सेवामा लागेका मानिसहरूले कहिलेकाहीँ नो भन्न सिक्नुपर्छ। भूतबाट हो यो भन्ने कुरा तपाईँले बुझेपछि त्यसलाई चाहिँ गाली गर्नुहुन्न, तँसँग भूत बोल्दैछ भन्नुहुन्न, तर तपाईँले सुटुक्कै मनमा थाहा पाएर यताबाट सुन्ने यताबाट उडाउने गर्नुपर्छ। नत्र आफ्नै जोडीले, आफ्नै लोग्ने स्वास्नीले हामीलाई गल्ती कुरा शैतानिक तवरले, संसारिक तवरले परमेश्वरको कुरा गर्नलाई सुर्याउन सक्छ। त्यसैले there is time to say no to your family members. विशेष गरिकन सेवाको निम्ति परमेश्वरको कुराभन्दा बाहिर गर्न खोज्यो भने जे होस्, उसले स्वास्नीबाट बच्चा जन्मायो र त्यसको गल्ती के भएको छ हामीलाई थाहा छ। 4000 वर्ष अगाडि अब्राहम बाजेले नोकरबाट जन्माएको बच्चाहरू मुसलमानहरूको सन्तान हो धेरैजसो, र आफ्नो ओरिजिनल स्वास्नी साराबाट जन्मेको चाहिँ यहुदीहरू हो। अहिलेसम्म हेर्नुहोस् त, मुस्लिम र यहुदीको र संसारभरि मुसलमानहरू भएको नेगेटिभ प्रभाव धेरैजसो हेर्ने हो भने हामीले त्यो तनाव देख्छौँ।
बुढाले 4000 वर्ष अगाडि सानो गल्ती गरे जस्तो देखिन्छ नोकर्नीबाट बच्चा पाउने, तर त्यो कारणले गर्दाखेरि अहिलेसम्म दुःख पाएको छौँ। मेरो विषय त्यो त होइन, तर पनि सानो कुरा परिवारमा कहिलेकाहीँ होसियारी हुनुपर्छ भन्ने कुरा तपाईँलाई चेतावनी दिन खोजेको। त्यसैले 25 वर्षपछि बच्चा पाएको छ, त्यसैले धीरज लाग्यो नि त, है त। कहिलेकाहीँ हामीलाई परमेश्वरले बोल्नुभएको कुराहरू, मान्छेले दिएको कुराहरू कुर्नलाई अहिले तात्तै खाउँ जल्दी मरौँ भन्ने लाग्छ, तर परमेश्वरको आफ्नो समय छ। मुसुक हाँसेर साथीहरूले भन्नुहोस्, परमेश्वरको आफ्नो समय छ। धीरज गरौँ है, धीरज गरौँ। अब्राहमले कति वर्ष धीरज गर्नु पर्यो? 25 वर्ष। कति वर्ष? ए 25 भन्दाखेरि मुस्कान चाहिँ आउँछ है, 25 हेर्नुभयो, 20 भन्दाखेरि चाहिँ इस आउँछ, तर 25 भन्दाखेरि चाहिँ मुस्कान आउँछ त्यहाँ। त्यसैले अब्राहमले लगातार परमेश्वरमा विश्वास गर्यो र परमेश्वरले आफ्नो समयमा उसको जीवनमा पुरा गर्नुभयो, प्रतिज्ञा पुरा गर्नुभयो। त्यसैले मध्यमकालीन समय। अब तेस्रो कुरामा हामी हेरेर सक्नेछौँ। म शिक्षक हुँ, बेला बेलामा मात्र आउँछु, त्यसैले मैले अलिकति बढी समय पाउँछु नि, होइन त, एक्स्ट्रा ग्रेस पाउँछु। अनि तपाईँलाई सानो जानकारी, हामी यहाँ हुँदा हुँदै तपाईँहरूको पास्टर बाबु पनि आइपुग्नुहुन्छ भन्ने मैले बुझेको छु। उहाँ बाटोमै होला होइन त। ए बाबु के हो, is he coming? आउँदै हुनुहुन्छ होइन त बाटोमा। त्यसैले हामी चाँडै सक्यो भने तपाईँ त गएको हुन्छ, त्यसैले स्वागत गरौँ न क्रिसमसको उसमा भनेर। ल हामीले तेस्रो कुरा हेरौँ। अगमबाणी पहिलो कुरा हामीले के हेऱ्यौँ? लामो समय लाग्छ। दोस्रो कुरा मध्यमकालीन समय। तेस्रो कुरा के छ? तुरुन्तै पुरा हुन्छ। सबैले भन्नुहोस् त, तुरुन्तै, चुट्की बजाएर तुरुन्तै, तुरुन्तै। हालेलुया। ल यसको निम्ति बाइबलको केही पदहरू हामी हेर्नेछौँ। तत्कालीन पुरा हुने अगमबाणीहरू। उत्पत्ति 18 अध्यायको 10 पदलाई हामी हेरौँ। उत्पत्ति 18 अध्यायको 10 पद। परमेश्वरले 12 अध्यायमा अब्रामलाई भन्नुभएको छ, ऐ अब्राम म तँलाई बच्चा दिन्छु। उसले कुरेको कुरै छ। 24 वर्ष पुगेपछि अर्थात् 18 अध्याय उत्पत्तिमा पुग्दाखेरि स्वर्गदूत आयो र स्वर्गदूतले अब्रामसँग पालको बाहिर कुराकानी गरेको छ। ए अब्राम, अब्रामले सत्कार गरेको छ, अब्रामले खाना दियो। अनि अब्राम त्यो खुसी भइसकेपछि स्वर्गदूतले भन्यो, आउँदो साल अब्राम सुन, आउँदो साल यही समयमा तिम्रो छोरा हुनेछ। हालेलुया। आउँदो साल भन्ने साथ एक वर्षको अवधिमा भन्ने कुरा भयो नि त। उसले कुरा कुरै छ। अब फेरि परमेश्वरले बोल्नुभयो। कहिलेकाहीँ परमेश्वरले मानिसहरूसँग अगमबाणी बोल्नु हुँदाखेरि तपाईँसँग यो अगमबाणी तपाईँको जीवनको बारेमा, तपाईँको त्यो ठाउँको बारेमा बोल्नु हुँदाखेरि एकचोटि मात्र बोल्नुहुन्न, त्यसलाई पक्का गर्नुको निम्ति पटक पटक बोल्नुहुन्छ। तपाईँलाई थाहा नभएको व्यक्तिबाट त्यो अगमबाणी आउन सक्छ। तपाईँ नयाँ चर्चमा जानुहुन्छ, त्यो म्यासेज आउँछ प्रभुको जनबाट र तपाईँलाई लाग्छ प्रभुले मसँग बोल्दै हुनुहुन्छ। परमेश्वरले उहाँको मानिसहरूलाई प्रेम गर्नुभएको कारणले गर्दाखेरि सुधारको लागि, उन्नतिको लागि, चेतावनीको निम्ति पटक पटक गर नगर, यो हुनुपर्छ त्यो हुनुपर्छ भनेर उत्साहको कुरा, कहिलेकाहीँ सुधारको कुरा बोलिराख्नुहुन्छ। यहाँ अब्राम निराश भइराखेको छ र यत्रो वर्ष कुर्दा कुर्दा बच्चा भएको छैन, तर स्वर्गदूतले आएर भन्यो, अब्राम मसँग तेरो लागि खुसीको खबर छ, आउँदो साल तेरो छोरा हुनेछ। र यो घटनामा तपाईँले हेर्नुभयो भने सारा भित्रपट्टि बसिरहेको थियो पालभित्र, त्यसले सुन्यो मेरो बारेमा के भनिरहेछ, के कुरा गर्दैछ यो बुढोले खुसखुसु। त्यहाँ के कुरा सुन्यो साराले गोप्य तपाईँले, तेरो बुढी गर्भवती हुन्छ, बच्चा हुन्छ। बाइबलले हामीलाई बताउँछ सारा के गर्यो, खुसी भयो कि दुखी भयो कि के गर्यो, उसको प्रतिक्रिया छ के गर्यो, ऊ हाँस्न थाल्यो। उसलाई अचम्म लाग्यो, उसले हाँसेर भन्न थाल्यो, म बुढी मान्छे, म चाउरी मान्छेले बच्चा पाउने रे, यो नभएको रेला कुरा, हाउडे हाउडे कुरा गर्छ परमेश्वरले, त्यो स्वर्गदूतले। बुढी मान्छे आफैलाई हेऱ्यो, चौरीपना देख्यो र उसले भन्यो it is impossible, असम्भव छ। उसलाई फेरि काउकुती लाग्यो, के भन्यो होला परमेश्वरले, यस्तो चाउरी परे, म 90 वर्ष पुगिसकेँ बुढी। प्राकृतिक तपाईँले 90 वर्षको बुढीले बच्चा पाउन सक्छ? वारी बन्द भइसकेको थियो।
मेडिकल साइन्सले के भन्छ भने जब महिलाको महिनावारी सुरु हुन्छ र त्यो बन्द नभएसम्म बच्चा पाउने सम्भावना रहिरहन्छ। साराको महिनावारी बन्द भएको धेरै वर्ष भइसकेको थियो, उसलाई थाहा थियो र उसलाई हाँसो लाग्यो, हुन्छ र यो यस्तो कुरा पनि हुन्छ र। स्वर्गदूतले सुन्यो, अवश्य भने, ए तेरो स्वास्नी किन हाँस्यो? उसले भने म हाँसेको छैन, म हाँसेकै छैन। त हाँसेकै होस्। स्वर्गदूतले भने म हाँसेको छैन। अनौठो प्रकारको बुढी छ ऊ। पाप गर्न सुर्याउने बुढी पनि त्यही हो, परमेश्वरले बोल्नु हुँदाखेरि विश्वास नगर्ने बुढी पनि त्यही हो। जे होस्, 22 अध्यायमा अर्थात् एक वर्ष अगाडि एक वर्ष पछाडि परमेश्वरले बोल्नु भए जस्तै गरिकन अब्राहमको फेरि बच्चा जन्मियो वा साराले बच्चा जन्मायो। हालेलुया। एक वर्ष पछि नै तुरुन्तै। त्यसैले कतिपय अगमबाणी चाहिँ तुरुन्तै पुरा हुन्छ, कसैको समय लाग्न सक्छ। म एक दिन कालिम्पोङमा गएको थिएँ। कालिम्पोङमा जाँदाखेरि पवित्र आत्माले मलाई के भन्नुभयो भने, सुखदेव सिक्किममा जाऊ, सिक्किममा तिम्रो त्यो साथी छ, मेरो एकजना साथी रबिन छेत्री भन्ने पास्टर। पवित्र आत्माले भन्नुभयो सिक्किममा हुँदाखेरि, सुखदेव जाऊ त्यहाँ सिक्किममा जाऊ र सिक्किममा रबिनलाई भन तिम्रो बच्चा हुनेछ। मेरो साथीको बिहा गरेको 12 वर्ष भइसकेको थियो, तर उहाँको बच्चा भएको थिएन। अनि त्यो कारणले गर्दाखेरि पवित्र आत्माले भन्नुभयो जाऊ गर। म सिक्किममा गएँ, चर्चमा बोलेँ, पवित्र आत्माले भन्नुभयो अनुसार बोलेँ, अगमबाणी दिएँ। प्रचार गरिसकेपछि मेरो प्राकृतिक विचारमा मलाई के लागेको थियो भने 2-4 वर्ष त लाग्छ होला, मेरो प्राकृतिक दिमागले 2-4 वर्ष लाग्छ भन्ने सोचेँ। तर म त्यहाँबाट फर्केको 3 हप्तापछि म सञ्चालन गर्दै थिएँ, हाम्रो चर्च भर्खरै सुरु भएको थियो त्यो बेलामा। अनि मैले सञ्चालन गर्दै गर्दाखेरि मेरो श्रीमतीले एउटा फोन कलको आएको रहेछ सिक्किमबाट, नोट लेखेको थियो, रबिनको श्रीमती सोना गर्भवती छ, भर्खरै उताबाट फोन आएको भनेर रेबेकाले मेरो श्रीमतीले लेखेर दियो नोट। मैले आँखा खोलेर हेर्दा देखेँ, म खुसी भएँ, वाउ, मैले सोचेको थिइनँ यति छिटो हुन्छ भनेर। मेरो प्राकृतिक दिमागमा केही वर्ष लाग्छ। तर मैले प्रार्थना गरेँ, प्रभु तपाईँ अल्फा हुनुहुन्छ, यो त अल्फा मात्रै भएको छ, सुरु मात्र भएको छ, तपाईँ अल्फा मात्रै होइन, तपाईँ ओमेगा पनि हुनुहुन्छ, तपाईँले यो बच्चालाई कम्प्लिट गर्नुहोस् र कम्प्लिटली यो बच्चा जन्मन सकोस् भनेर लगातार प्रार्थना गरेँ। र साँच्चै त्यो बच्चा राम्रै तपाईँले सधैँ जन्म्यो। धेरै मान्छेहरूले, डक्टरले 25 लाख खर्च गरिसकेको थियो, डक्टरले हुँदैन तपाईँको बच्चा, असम्भव छ भनेर भनेको थियो। मान्छेहरूले गोदमा लिनुहोस् भनेर सल्लाह दिएको थियो। विभिन्न जग्गामा गएर हैरान भएको एकजना व्यक्ति, तर पवित्र आत्माले मलाई अगमबाणी शब्द बोल भन्नुभयो, बोलेँ, उसको बच्चा, साथीको बच्चा भयो। मैले यो भनेको थिएँ, म यो बच्चालाई बोकेर प्रचार गर्न आउँछु भनेर भनेको थिएँ, तर सिक्किम र चितवन धेरै टाढा छ, चाँजो मिलेकै छैन। त्यो बच्चा 21 वर्ष सायद पुगिसक्यो, 21-22 वर्ष पुग्यो। अब त्यो बच्चालाई म बोक्न सक्दिनँ, सायद त्यो बच्चाले मलाई काखमा बोक्नुपर्छ होला एकछिन, त्यो जवान केटाले। र मेरोमा चाहिँ ठुलो चाहना छ क्या, प्रभुले दिनुभएको अगमबाणीको बच्चालाई चाहिँ बोकेर प्रचार गर्ने मन छ, तर धेरैजसो ठाउँमा चाहिँ टाढा टाढा पऱ्यो कि मैले अगमबाणी दिएका चिजहरू प्रभुले बोल भन्ने भन्नुहुँदाखेरि अनुसार आएका बच्चाहरू टाढा टाढा पऱ्यो, मैले बोक्नै पाएको छैन। मेरोमा अझै पनि रहर छ, प्रभुले बोल्नुभएको अगमबाणी पुरा भएपछि त्यही बच्चालाई बोकेर प्रार्थना गर्ने मन छ। सिक्किममा पछि म दिल्लीमा गएको थिएँ, यसरी सङ्गतिमा बोल्दै गर्दाखेरि मानिसहरूले विवाह गरेका वर्षौँसम्म बच्चा नभएका व्यक्तिहरूलाई बोलाउनु भयो र त्यहाँ पनि प्रभुले अगमबाणीक शब्दहरू दिनुभयो। अनि ती मान्छे धेरै वर्षसम्म पैसा खर्च गरेको, बच्चा नभएको, तर बच्चा भएपछि तिनीहरूले मलाई फोटो पठाएर, सर धन्यवाद हाम्रो बच्चा भएको छ, तर मैले बोक्न सक्दिनँ किन म यहाँ छु, तिनीहरू दिल्लीमा छन्। अनि मेरोमा चाहिँ चाहना छ, हामी एउटा प्रार्थना गर्छौँ। तपाईँहरू कोही बच्चा नभएको, बिहा गरेको तर बच्चा नभएको कोही व्यक्तिहरू छ? विशेष प्रार्थना गर्ने मलाई मन लागिरहेछ, कोही छ? अहिले पछि अन्तमा, अहिले होइन। ओके, तपाईँको श्रीमती पनि हुनुहुन्छ यहाँ, दुईजनै छ। ओके गुड, हामी मिलेर प्रार्थना गर्नेछौँ। सायद नेक्स्ट क्रिसमसको समयमा मैले बोक्न पाउँछु होला। हालेलुया, आमेन, आमेन, हालेलुया। अहिले हामी मिलेर प्रार्थना गर्छौँ। तेल तेल छ भने तेल लिएर आइदिइराख्नु है। मलाई लाग्छ हामी तेलको साथमा विशेष प्रार्थना गर्नेछौँ। केही पदहरूलाई हेरेर म सक्न चाहन्छु। हाम्रो पावर पनि गयो, बत्ती गयो, त्यसैले केही पदहरू हेरौँ है त। अर्को एउटा पद लुका, तुरुन्तै तत्कालीन पुरा हुने लुका 1 अध्यायको 36 देखि 38 पद कसको भागमा परेको छ यो पढ्ने? ल आउनुहोस् त, प्रभुको छोरी छट्ट लाएर मजाले, अब ठुलो स्वरले पढ्नुपर्छ है, माइक चल्दैन, पावर गएको छ, त्यसैले तपाईँले ठुलो स्वरले पढ्नु पर्यो, ठुलो स्वरले।
ल हस्।
लुका 1 अध्यायको हो 36 देखि 38 सम्म।
30देखि
ल
36देखि पढ्ने,
36 देखि 38 सम्म, ए एकछिन, सरी 26 देखि 38 सम्म।
26देखि छैठौँ महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाऊदका घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याको नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपापात्र, तिमीलाई अभिवादन।
ओके, यसो गरौँ, समयको कारणले गर्दाखेरि हामीलाई त्यो क्रिसमसको समयमा आउँदो हप्तामा पनि तपाईँले पढ्नुहुन्छ। फेरि येशू प्रभुको जन्म हुँदाखेरि पनि गाब्रिएल आएको छ र गाब्रिएलले मरियमलाई भनेको छ, मरियम तिम्रो बच्चा हुनेछ, तिमीले उहाँको नाम येशू राख्नु, इम्मानुएल हुनेछ भन्ने कुरा हजारौँ वर्ष अगाडि पनि बताइएको अगमबाणी गाब्रिएलले करिब करिब एक वर्ष अगाडि पनि आएर भनेको छ। अनि त्यो कुरा अगमबाणी चाहिँ पुरा भएको हामी देख्छौँ 2 अध्याय लुकामा। त्यसैले अब हामी अन्तिम उसमा जाउँ है त, तपाईँले नयाँ उसमा जाउँ है। मत्ती 26 अध्यायको 31 देखि 35 सबैले पल्टाउनु होला है त। ल 26 अध्यायको, मत्ती 26 अध्यायको 31 देखि 35 पदसम्म यहाँ येशू प्रभुले एउटा अगमबाणी गर्नुभएको छ, भविष्यवाणी गर्नुभएको छ, अनि त्यो कुरा चाहिँ तुरुन्तै पुरा भएको छ है। यो पनि नकारात्मक प्रकारको अगमबाणी छ। पत्रुस, चुलबुले पत्रुस, अलिक झोकी पत्रुसको जीवनको बारेमा उहाँले नकारात्मक अगमबाणी गर्नुभएको छ। मत्ती 26 अध्यायको 31 देखि 35 ल पढिदिनुहोस् त ठुलो स्वरले।
तब येशूले तिनीहरूलाई भन्नुभयो, आज राति मेरो कारणले तिमीहरू पछि हटिजानेछौ, किनभने यसो लेखिएको छ, म गोठालोलाई प्रहार गर्नेछु र बगालका भेडाहरू जताततै छरपष्ट हुनेछन्। तर म मृत्युबाट जीवित भएपछि तिमीहरूभन्दा अघि गालीलमा जानेछु। पत्रुसले उहाँलाई जवाब दिए, तपाईँको कारणले सबैजना पछि हटे तापनि म कहिल्यै पछि हट्ने छैन। येशूले तिनलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, आजै राति भाले बास्न अघि तिमीले मलाई 3 पल्ट इन्कार गर्नेछौ। पत्रुसले उहाँलाई भने, मैले तपाईँसँग मर्नु परे तापनि म तपाईँलाई इन्कार गर्ने छैन। अरू सबै चेलाहरूले पनि त्यसै भने।
ल धन्यवाद। हामी अब अन्तिम याद गरौँ, येशूले पत्रुसको बारेमा अगमबाणी गर्नुभयो, तिमीले मलाई 3 पटक इन्कार गरे हुनेछौ भाले बाँच्नुभन्दा अगाडि। पत्रुसले भन्यो, ओ प्रभु हुँदैन, सबले गरे पनि म त गर्दिनँ। उसले आफूलाई आत्मिक सम्झन्थ्यो, उसलाई बेइज्जती भएको महसुस पनि भयो। 12 जना सबैको अगाडि येशूले भनिदिनु भएको छ, पत्रुसले हुँदैन, नो, तर यो कुरा पुरा भयो। कहिलेकाहीँ नेगेटिभ कुराहरू आउँदाखेरि होसियार हुनुपर्छ। एकचोटि मलाई थाहा छ, एकजना महिलाको बारेमा अर्को एकजना महिलाले के भन्यो भने, ए बहिनी, तिमी त्यो मान्छेसँग जो बोल्दैछौ त्यो व्यक्ति ठिक छैन, तिम्रो चाला अलिकति सुधार गर। अनि यो दोस्रो बहिनीले भन्यो, होइन, मलाई शङ्का गर्ने को हो त्यो, मलाई यसो भने को हो? उसले अगमबाणिक रूपमा पवित्र आत्माद्वारा उसलाई त्यो मान्छेसँग तिम्रो सम्बन्ध ठिक छैन, नबढाऊ, रोक भनेर भन्दै थियो। तर यो विश्वासीले भन्यो, होइन, म ठिक छु, कहाँबाट शङ्का गर्ने? उसको दिमागमा के थियो, त्यो कान्छो केटा हो, ऊभन्दा कान्छो छ। तर समय बित्दै जाँदाखेरि त्यो कान्छो भनिएको केटासँग यो महिलाले, जसलाई अगमबाणीद्वारा एकजना अर्को प्रभुको जनले चेतावनी दिइसक्नु भएको थियो, उसले मानेन। समयको बित्दै जाँदाखेरि त्यो कान्छो केटा भनिएको व्यक्ति, जसलाई भाइ बाबु भनेर भन्थ्यो, छोरा छोरा सम्बोधन गर्ने एकजना मान्छेसँग त्यो महिलाले व्यभिचारको सम्बन्ध राख्यो। त्यसैले परमेश्वरले चेतावनी दिन सक्नुहुन्छ, होसियार गर, नगर, हुन्छ भन्ने कुरा त भइहाल्ला, तर नगर है, पवित्र आत्मामा अगुवाई भएर नगर भनेर भन्दाखेरि तपाईँले त्यस्ता कुराहरू सुन्नुपर्छ, मान्नुपर्छ। विशेष जवान भाइ बहिनीहरू, टिनेज उमेरका केटाकेटीहरूले बाबुआमाको सल्लाह सुन्नु पर्यो। त्यो मान्छेसँग सङ्गत नगर, यो टाइममा नजा। तपाईँले अर्तीका कुराहरू सुन्नुपर्छ। तितो भए पनि त्यो कुराले तपाईँलाई रक्षा सुरक्षा गर्न सक्छ। हामी अन्तिम पद हेरेर प्रार्थना गर्नतर्फ लाग्नेछौँ है त। तुरुन्तै पुरा भएको भनेपछि कति घन्टामा पुरा भयो? केही घन्टामा पुरा भएको छ होइन त? त्यही समयमा नै केही घन्टापछि पुरा भएको छ क्या। त्यसैले तुरुन्तै पुरा हुने अगमबाणीहरू चाहिँ तुरुन्तै केही मिनेटमा, केही घन्टामा, केही वर्षमा। बच्चा पाउने कुरामा त आज अगमबाणी गरेर भोलि पायो भने त गडबड भयो, मिल्दैन त्यो कुरा। त्यसको पनि समय छ। एक दिन एकजना बहिनीले आएर मसँग चितवनमा प्रार्थना गर्नुभयो, सर प्रार्थना गरिदिनु पर्यो। के को लागि? मलाई पनि बच्चा चाहिएछ, बच्चा पाओस् भनेर प्रार्थना गरिदिनुहोस्। त्यो त राम्रो, उसले सुनेको थियो सरले प्रार्थना गर्दाखेरि प्रायः धेरै जसो बच्चा भएको छ भनेर आयो। अनि मैले उसलाई सोधेँ, बहिनी तिम्रो श्रीमान कहाँ छ खोइ? अनि उसले भने मेरो श्रीमान त विदेशमा छ। कहिले आउँछ तिम्रो श्रीमान भनेको 5 वर्षपछि आउँछ अरे। उसले बच्चा पायो भने के होला? आशिषभन्दा सराप हुन्छ त्यो। त्यसरी मैले भने सबै कुराको समय छ, तिम्रो बच्चा पाओस् भनेर चाहिँ म प्रार्थना गर्न सक्दिनँ, मेरो विश्वास पनि छैन, भइहाल्यो भने पनि त्यहाँ आपत्ति हुन्छ। त्यसैले बरु आशीर्वादको लागि तिम्रो गर्भ तयारी होस्, तिम्रो श्रीमान पनि तयारी होस् भनेर चाहिँ त्यसरी प्रार्थना गरेँ। त्यो पछि प्रभुले उनीहरूलाई बच्चा दिनुभयो। धेरै वर्षसम्म बच्चा भएको थिएन। त्यसैले सबै कुराको समय छ। आमेन। र दानियलको पुस्तकबाट अन्तिम पद सबैले मिलेर पढौँ है त। सबैले बत्ती गएको छ। हाम्रो यस्तो मजाको बलेको क्रिसमसको ट्रीको पनि शोभा हराएको अरे बत्तीले गर्दाखेरि होइन, तर हामी अन्तिम पद चाहिँ मिलेर पढौँ नि त ल। दानियल 4 अध्यायको 28 देखि 33 पदसम्म सबैले यो पदलाई हेरौँ है त, सँगसँगै मिलेर ठुलो स्वरले पढौँ है। ल काउन्टडाउन सुरु गरौँ, 1 2 3।
यी सबै कुराहरूका राजा नबूकदनेसरमाथि घट्यो।
एकछिन है, सबैले सँगसँगै, तपाईँ त परिवार हो नि त, मण्डली परिवार हो नि त, ल सबैले मिलेर सँगसँगै पढ्ने नि। ल ल 1 2 3।
सबै कुरा राजा नबूकदनेसरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनमा थिए, उनले भने, यी महान होइन जुन मैले महिमाको लागि
तेल तयार छ, तेल ल्याएर भन्नु त गएर भन्दैन, तेल ल्याऊ भनेर कचौरामा।
बाट एउटा यस्तो बाणी आयो, नबूकदनेसर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राज्य अधिकार खोसिएको छ।
तपाईँले 4 अध्यायलाई राम्रोसँग हेर्नुभयो भने यो कुरा तुरुन्तै पुरा भयो भनेर लेखेको छ त्यहाँ। उसले घमण्ड गरिरहेको थियो, अहङ्कार गरिरहेको थियो र अगमबाणी बोलिएको, त्यो अगमबाणी दर्शनद्वारा पनि आउन सक्छ, सपनाद्वारा पनि आउन सक्छ, व्यक्तिद्वारा पनि आउन सक्छ, आकाशवाणीद्वारा वा स्वर्गदूतले आएर त्यो भन्न पनि सक्छ। दानियलको केसमा दर्शनद्वारा, दानियलद्वारा यो कुरा प्रकट गरिएको छ राजाको जीवनको बारेमा र यो कुरा तुरुन्तै पुरा भयो। त्यसैले मृत्यु वा आशिष, जीवन उन्नति तुरुन्तै आफ्नो समयमा उहाँले गर्न सक्नुहुन्छ। त्यसैले प्रियहरू, अगमबाणी पुरा हुनुको निम्ति 3वटा समय छ भनेर हामीले हेऱ्यौँ। एउटा लामो समय, फेरि गरौँ त एकचोटि, लामो समय, एउटा ठिक्कको समय, मध्यमकालीन समय, एउटा तुरुन्तै। सबैले भन्नुहोस् त, तुरुन्तै। आउनुहोस् हामी घुँडा टेकौँ र मिलेर प्रार्थना गरौँ। ल अब सन्तान चाहने व्यक्तिहरू छ, तपाईँहरू दुईजना अगाडि आउनुहोस्, को को छ वा जो जो छ बिहा गरेर पनि बच्चा नभएका मान्छेहरू अगाडि आउनुहोस्। हामी मिलेर प्रभुको आशिषको निम्ति प्रार्थना गर्नेछौँ। विवाह गरेर बच्चा नभएका मान्छेहरू, कति वर्ष भयो तपाईँहरूको बिहा गरेको? कति? 7 वर्ष। ओके, 7 वर्ष भयो। ओके, तपाईँहरूको उमेर अहिले कति छ? यो सँगसँगै हो, सानो देखिन्छ त। ओके, ओके, मण्डली परिवार, हामी यसो गर्नेछौँ। तपाईँहरूले आशीर्वादको हात फैलाउनुहोस्। अगुवाजनहरू छन् भने, लिडरसिप टिमहरू छन् भने, तपाईँको हृदयमा मैले पनि प्रार्थना गर्नुपर्छ लाग्छ भने लिडर्सहरू आउनुहोस् अगाडि, लिडर्सहरू आउनुहोस्। आशीर्वादको साथमा हामी तेलको साथमा प्रार्थना गर्नेछौँ। हालेलुया। तपाईँले अरू व्यक्तिहरूले हात फैलाइराख्नुहोस्, हामी आशीर्वादको एकछिन प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँलाई अन्य भाषाको वरदान दिनुभएको छ भने हामी अन्य भाषामा प्रयोग गर्नेछौँ। एकछिन मिलेर परमेश्वरसँग आशीर्वादका कुराहरू बोल्नेछौँ। Hallelujah. Praise you Lord, magnify and glorify your name. Awesome God, great God, majestic God, जीवित जीवातका परमेश्वर, महामहिमको परमेश्वर, प्रेमले पूर्ण परमेश्वर, आशिष दिने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। औ राजाहरूको राजा, प्रभुहरूका प्रभु, शक्तिशाली परमेश्वर, जीवित जीवातका परमेश्वर, हामी धन्यवाद दिन्छौँ। यो दम्पतिको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँले यो दम्पतिलाई प्रेम गर्नुहुन्छ, तपाईँको आशिष तपाईँले बोल्नुभएको छ अनि तपाईँको नाउँमा हामी आशिषको कुरा बोल्दछौँ। औ रब्बा शखाता रबा सखे रबोन्दरो सखेरी अन्दर बखाद रब सखे रबोन्दरो सखेरी अन्दर बखाद रब सन्दर बखे। तपाईँहरूले एकअर्काको हात समाउनुहोस्। ओ रबा शद रब सखेरी अन्दर बखे री अन्दर बखे। Hallelujah. Praise you Lord. Magnify and glorify your name. Awesome God, awesome God. अगुवाजनहरू, तपाईँहरू लिडरसिप टिममा भएका मान्छे पनि अगाडि आउनुहोस्। मिलेर हामी हात राखेर तेलको साथमा तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। कम, लिडरसिप टिममा भएका मान्छेहरू अगाडि आउनुहोस्। हालेलुया, हालेलुया। विश्वासको साथमा, तेलको साथमा तपाईँले प्रार्थना गर्नुहोस्। Hallelujah. Praise you Lord. Magnify and glorify your name. Awesome God, awesome God, awesome God, awesome God, awesome God. आशिषको कुरा। हालेलुया। जीवित परमेश्वरको नाउँमा हामी आशिषको कुरा बोल्दछौँ, आश्चर्य कर्मको कुरा बोल्दछौँ। ओ रब्बा रबा शखाता रब सखे रबोन्द रब सखेरी अन्द रबखे। महामहिमको परमेश्वरको नाउँमा, जीवित परमेश्वरको नाउँमा हामी आशिषका कुरा बोल्दछौँ। Hallelujah. Praise you Lord, praise you Lord, praise you Lord. Hallelujah. Praise you Lord. Magnify and glorify your name. Praise you Lord, praise you Lord, praise you Lord, praise you Lord. Hallelujah. Praise you Lord. Magnify, glorify your name. प्रभु धन्यवाद, महिमा, प्रशंसा। हालेलुया। जीवित जीवित परमेश्वर, शक्तिशाली परमेश्वर, चङ्गाईको कुरा बोल्दछौँ, आश्चर्य कर्मको कुरा बोल्दछौँ। त्यो वुममा, त्यो गर्भमा आशिष कर्म, आश्चर्य कर्म, तपाईँले शून्यताबाट सबै कुरा निकाल्नुहुन्छ। यहोवा परमेश्वरको नाउँमा यो शरीरमा भएका विकृति विसङ्गतिहरू जे पनि छन्, शरीरको अङ्ग प्रत्यङ्गलाई हामी ठिकठाक हुनलाई बोल्दछौँ। ठिकठाक त्यो अङ्ग प्रत्यङ्ग तयारी, गर्भ तयारी, परमेश्वरको आशिष फल्दै फुल्दै वृद्धि हुँदै जाओ भन्ने आशिषको लागि यो शरीर तयारी भएको हामी घोषणा गर्दछौँ। यहोवा परमेश्वर, तपाईँको नाउँमा हामी आशिषको कुरा बोल्दछौँ। हालेलुया। जीवित परमेश्वर, यो शरीरलाई पनि तपाईँले लिनुहोस्, तपाईँले यो शरीरमा आशिष दिनुहोस्। तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर प्रभु, अब यो दिन आएको छ, यो दिन आएको छ, दिन आएको छ। परमेश्वर, तपाईँले आशिषको समय लिएर आउनु भएको छ, हामी धन्यवाद दिन्छौँ। Hallelujah. Praise you Lord. Magnify and glorify your name. Praise you Lord. ओ रबा शद रब सखे रबो उन्दर सखे रि अन्दर बखे। हालेलुया। हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। हालेलुया। बेलुन थियो एउटा, बेलुन खै। Hallelujah. Praise you Lord. Magnify and glorify your name. एकछिन तपाईँहरू उठ्नुहोस् त। मैले चाहिँ प्राय जसो चाहिँ एउटा प्रोफेटिक एक्ट गर्छु। मसँग तुरुन्तै चिज चाहिँ भएन, एउटा प्रोफेटिक एक्ट चाहिँ गर्छु। ओके, वर्षौँ अगाडि मलाई एउटा सभामा बोल्नुपर्ने थियो अनि जाँदै गर्दाखेरि पवित्र आत्माले मेरो हृदयमा बिहानै भन्नुभयो, सुखदेव, आज त्यो चर्चमा 3जना मान्छेहरू वा मानिसहरू आउँछन् जसले बिहा गरेको छ तर बच्चा पाएको छैन। पवित्र आत्माले बोल्नु भएपछि मैले भने ठिक छ, म दिउँसो बोल्छु। म चर्चमा गएँ र 300-400 मान्छेहरू थियो त्यहाँ। पहिलो पटक बोलाएँ, कोही पनि आएन। दोस्रो पटक बोलाएँ, कोही पनि आएन। म छकछक परेँ, पवित्र आत्माले त बिहानै बोल्नु भएको थियो। अनि तेस्रो पटक फेरि मैले बोलाएँ। तेस्रो पटक बोलाउँदाखेरि मान्छेहरू गाई गाई गई गई गाई गाई गई कुरा गर्न थाल्यो र मानिसहरूले भने, ए तिम्रो लागि आएको अगमबाणी, जाऊ। 3जना बिहा गरेका मान्छेहरू बुढाबुढी बुढाबुढी गरेर जोडी मिलेर आए। अनि मलाई मेरो हृदयमा त मेरो पनि बच्चा जन्मिँदै थियो त्यो बेलामा भर्खरै, मलाई टन्नै लुगा कसैले दिएको थियो, अनि मैले लुगा लिएर जान खोजेँ तिनीहरूलाई गिफ्ट दिनलाई। म त अलिकति प्रोफेटिक एक्ट गर्न मन चाहने मान्छे, त्यसैले। तर मेरो श्रीमतीले मलाई रोक्यो, नगर्नु, पुरा भएन भने लाज हुन्छ, बेइज्जत हुन्छ। मेरो कुरा, श्रीमतीको कुरा सुने, पहिलो बिहा थियो नि त, पहिलो पटकको बच्चा भयो र। तर पछि चाहिँ मैले उसको कुरा सुन्न छोडेँ, मान्छेलाई गिफ्टहरू दिन थालेँ, अनि तिनीहरू बच्चा जन्मेपछि दिएँ। मैले आज तपाईँहरूलाई प्रोफेटिक गिफ्ट दिएँ यो बच्चाको निम्ति है। अब तपाईँले घरमा गएर राख्न सक्नुहुन्छ। ताली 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 ताली। प्रोफेटिक एक्ट, बच्चाको सेलिब्रेसन। मलाई लाग्छ अब मेरो बसाइ के भएको छ भने नि, अहिले मेरो बसाइ चितमान्डुमा हुँदैछ। चितमान्डु भनेको के हो? चितवनमा 30%, काठमाडौँमा 70%। त्यसैले म त नारायण गोपाल चोकमा बस्छु, त्यसैले यहाँ र त्यहाँ धेरै टाढा होइन। तपाईँहरूको बच्चा लिएर मैले प्रचार गर्ने मौका पाउनेछु। हालेलुया, आमेन। तपाईँहरूको बच्चा बोकेर, अरूको बच्चा होइन, तपाईँहरूको बच्चा बोकेर मैले बोल्नेछु, यहाँ प्रचार गर्नेछु। आउँदो वर्षहरूमा त्यसको लागि तयारी हुनु। आमेन, आमेन। आयुष्मान भव र गर्भवती भव। हालेलुया। ल ल जानुहोस्। अर्को एउटा अगमबाणी गरेर म सक्न चाहन्छु। एउटा अगमबाणी, भविष्यवाणी भनौँ न, ध्यान दिएर सुन्नुहोस् है त। अबको केही वर्षमा, म यसलाई लामो अवधिमा भन्दिनँ, मध्यमकालीन समय भन्छु म। मलाई लाग्छ विथिन 10 इयर्स पनि हुनसक्छ, तर ठ्याक्कै म भन्दिनँ, मध्यमकालीन समयमा। अबको समयमा ध्यान दिएर सुन्नुहोस्, चाँदीको मूल्य यस्तो प्रकारले रकिङ हाई हान्नेछ, मान्छेहरू छक्कै पर्नेछ। नसोचेको तपाईँले सुन जस्तै जस्तै महँगो हिसाबले चाँदीको मूल्य जानेछ। त्यसको मतलब के हो? मूल्य बढ्छ भन्ने मात्र होइन। मेरो सल्लाह, तपाईँको एक्स्ट्रा घर छ भने, दुईटा घर छ भने एउटा घर बेच्नुहोस्, चाँदीमा लगानी गर्नुहोस्। त्यो बचत पनि हो, त्यो व्यापार पनि हो। तपाईँको जमिन छ भने बेचिदिनुहोस्। तपाईँको चाँदीले, तपाईँको एउटा घर बेचिएर चाँदीमा लगानी गरेको छ भने 10वटा घरको पैसा त्यसैले निकाल्छ। परमेश्वरले मलाई प्रकट गर्नुभएको चिज, मेरो काम भन्ने कुरा हो, मैले पुस गर्न सक्दिनँ। म शिक्षकको रूपमा तपाईँलाई केही आइडिया दिन सक्छु प्रभुको हातमा। त्यसैले तपाईँले बुद्धिलाई प्रयोग गर्नुभयो भने, अझ मैले त के पनि भन्छु भने, सुन 1 तोला छ भने त्यो बेचेर चाँदी किन्दा करिब करिब 1 किलो तपाईँले चाँदी पाउँछ। अहिले हेर्दा तपाईँ मूर्ख देखिन्छ, तर जब चाँदीको मूल्य बुम जान्छ अनि मान्छेले तपाईँलाई भन्नेछ, ऐ तैँले त्यत्रो बुद्धि कहाँबाट पाइस्? र गोप्य कुरा, सकभर अन्य जातिहरूले थाहा पाउनु अगाडि प्रभुको जनहरूले चाँदी जम्मा गरेर राख्नुपर्छ। र तपाईँलाई मेरो सल्लाह, सक्कली चाँदी किन्नुहोस्, बिल लिनुहोस्। म त तोलाको कुराकानी गर्दिनँ, किलो किलोमा मिल्छ भने किलो किलोमा किन्नुहोस्। बचतको कुरामा जमिनमा भन्दा त्यसमा आउने कुरा देख्दैछु, तर समय लाग्छ है। मध्यमकालीन भन्दैछु मैले, तुरुन्तै आजभोलिको कुरा होइन, केही समय। तपाईँको बैङ्कमा पैसा बस्नुभन्दा, जमिनमा लगानी गरिराख्नुभन्दा त्यसलाई बेचेर गर्नुभयो भने युसुफलाई परमेश्वरले भविष्यमा आउने सुदिनको बारेमा पनि थाहा पाउनुभयो, थाहा दिनुभयो उत्पत्ति 37 अध्यायदेखि 45 अध्यायमा, र कुदिन खराब दिनको बारेमा पनि बताउनु भयो। मलाई लाग्छ परमेश्वरले उहाँको जनहरूलाई चाँदीको मूल्य बढ्दैछ भन्ने कुरा प्रकट गर्नुभएको छ। यो हामीले किनेर जम्मा गऱ्यौँ भने एक दिन प्रभुको वचन पुरा हुन्छ, तिमीहरू शिर हुनेछौ, पुच्छर होइन। त्यसैले जसको कान छ त्यसले सुनोस्, मनन गरोस्। आउनुहोस् हामी प्रार्थना गरेर प्रभुको हातमा राख्नेछौँ। प्रभुलाई धन्यवाद दिउँ उहाँको वचनको लागि। प्रभुले आफ्नो समयमा यी कुराहरू पुरा गर्नुहुन्छ। जीवित परमेश्वर पिता, धन्यवाद। हामी एकअर्कासँग हात समातेर प्रार्थना गर्नेछौँ प्रभुको आशिष। प्रभु यो वचन सुनेको कुरालाई हाम्रो जीवनमा, हाम्रो चर्चमा, हाम्रो परिवारमा, समाजमा उतार्नलाई, बुझ्नलाई, ज्ञानमा बढ्नलाई सहायता गर्नुहोस् भनेर मिलेर प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँको ज्ञान बुद्धि हामी सबैमाथि रहेको होस्। धन्यवाद छ। महामहिमको परमेश्वर धन्यवाद छ। शान्तिको परमेश्वर तपाईँलाई धन्यवाद छ। बुद्धिको परमेश्वर धन्यवाद छ। तपाईँको वचन जो हामीले सुन्यौँ यसलाई प्रयोग गर्नलाई, अभ्यास गर्नलाई र तपाईँको ज्ञानमा होसियारी साथ हामी बढ्नलाई तपाईँले सहायता गर्नुहोस् भन्ने बिन्ती गर्छौँ। धन्यवाद छ। तपाईँको आशिष अनुग्रह आफ्ना छोराछोरीमाथि, यो चर्च परिवारमाथि प्रशस्त प्रशस्तसँग राखिदिनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद सहित पवित्र येशू प्रभुको नाउँमा, आमेन, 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 आमेन।